म दोस्रो कन्टेस्टेन्ट बोलाउन जाँदैछु। कन्टेस्टेन्ट नम्बर 2, ल आऊ
ओए को केटी आई म्यासला सेक्सी थाई देखाएर आई जस्तो लाग्यो।
है। जसरी पटाउनु पऱ्यो है, न त इज्जत हुन्छ, केटाको नाममा कलङ्क हुन्छ, एउटा केटी सुद्धा पटाउनु सोकेस त गर्नु पऱ्यो नि मायाको लागि।
कति राम्रो जुत्ता, कति राम्रो खुट्टा।
तिम्रो
नजिक आउनु भन्नुभयो कि
त्यस्तो धेरै नजिक पनि नआउनु न, बास्नै सुक्ने गरी।
र तिमीलाई मसँग रोमान्स गर्न मन लाग्यो जस्तो है। म लभ गुरु हो, मैले लभ गर्ने सिकाउने, आफूले लभ गर्ने होइन, बुझ्यौ?
किन हजुर मान्छे होइन?
यो त टिचरै ताक्छ त यार।
मान्छे त हो।
किन लभ गुरुलाई के माया गर्न प्रेम गर्न अधिकार छैन र?
नभन न त्यस्तो।
त्यसरी त नठोक्नु न, के साह्रो दोषिनु भएको?
देवेन्द्रलाई ठोक्न मन लागिसक्यो अनि।
के बोले भाइ? के बोले? के बोले?
होइन, तिमीले यस्तो कुरा।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु ब्लाइन्ड हाउस होइन द बसको पनि एपिसोड 2, किनकि ब्लाइन्ड हाउस चाहिँ अझै आउन बाँकी छ, सकिएको छैन। Don't worry, धेरैजनाले ब्लाइन्ड डेट आउँदैन हो, ब्लाइन्ड डेट सिद्धिएको हो भन्दै हुनुहुन्थ्यो, सिद्धिएको छैन, don't worry, वेडनेसडेबाट आउँछ भनेर सुपर हिट सिनेमा नेपालले नै कमेन्टमा भनिदिइसके। हामी चाहिँ द बसको एपिसोड 2 हेर्दैछौँ आज चाहिँ। एपिसोड 2मा चाहिँ अब के हुन्छ भने यो द बसमा चाहिँ हरेक एपिसोडमा एउटा नयाँ केटी आउने, नयाँ केटीलाई अब केटाहरू को कोले मन पराउँछ छान्ने, जो जसले छाने तिनीहरूले चाहिँ त्यो केटीको लागि अब इम्प्रेस पार्ने, बोल्ने, कुकिङ गर्ने, अनि कुकिङ गरिसकेपछि लास्टमा डेटिङ बस्ने, डेटिङ बसेपछि केटीले जो केटा मन पराई उसलाई छान्छ र डाइरेक्ट कपाल हुन्छ। यहाँ चाहिँ कपाल हुनको लागि ब्लाइन्ड डेटमा जस्तो लास्टसम्म पनि अर्काको बुढी उडाइरहेको हुन्छ नि ब्लाइन्ड डेटमा, यहाँ चाहिँ त्यो पोसिबल छैन जस्तो लाग्यो, किनकि फर्स्ट एपिसोडमै केटा र केटीको पेयर हुन्छ। फर्स्ट एपिसोडमै केटाले केटीलाई छान्छ, केटीले केटालाई छान्छ र अब यो सबै केटीले सबै केटालाई छानिसकेपछि चाहिँ बल्ल अनि अरू राउन्डहरू सुरु हुन्छ होला। अहिलेको लागि चाहिँ हरेक एपिसोडमा नयाँ केटी मजेदार छ। सो एपिसोड 2मा को नयाँ केटी आउँछ, कसलाई छान्छ, ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
सबैको उठ्छ होस्, ल्याइसके मैले the boss.
Okay,
अब योभन्दा अघिल्लो एपिसोडमा मैले एकजनाको जोडी मिलाइसकेँ, अब उसको बिहेको कार्ड मात्रै छापिन बाँकी छ।
मिलाइसक्नुभयो।
एकचोटि ताली बजाउँछु। अब अघिल्लो एपिसोडको केटा जस हाम्रो डाक्टर साहब यिनीहरूकै साथी हुन्। अब साथीले प्रगति गरिसके तर यिनीहरूले प्रगति गर्न सकेका छैनन्। यिनीहरूले अहिलेसम्म केटी
ए डक्टर यहाँ छैन रहेछ। ए भनेपछि कस्तो हुँदो रहेछ भने केटाले एउटा केटी छानेपछि अब हल्लो होइन, त्यो केटा फेरि आउन पाएन, अब तिनीहरूको जोडी बनिसक्यो भनेपछि डक्टर र त्यो केटी, त्यो ल्याक्सी भन्ने केटीको जोडी बनिसक्यो, त्यो बच्चा पाउन सक्दिनँ भन्ने केटी जुन थिए उनीहरूको जोडी बनिसक्यो, अब उनीहरू आउन पाउँदैनन् फेरि फेरि। के अब लास्टमा यो सबै राउन्ड सिद्धिएपछि आउन पाउँछन् होला, त्यत्तिकै त सिद्धिनु नपर्ने हो।
पटाउन सकेका छैनन्। हुन त यिनीहरूलाई पनि केटी मन नपरेको पनि हुनसक्छ, तर अब यो एपिसोडमा हेरौँ यिनीहरूलाई मनपर्छ कि मन पर्दैन। मैले भनिसकेँ नि पहिला पनि, यिनीहरूलाई दिनमा खाना रुच्दैन, रातमा निन्द्रा आउँदैन, यिनीहरू डिप्रेसनमा गइसकेका छन् केटी नपाएर।
केटी नपाएर
मैले जिम्मेवारी लिएको छु यो वैशाखमा जसरी पनि यो केटाहरूको बिहे गराउने भनेर। इज्जत जान्छ है केटी बोलाउँ म, ल उता फर्क्यौँ।
डक्टरले उडाइदिइहाल्यो ल्याक्सी, अब आज नयाँ केटी स्याक्सी आउँछ होला नि त,
एक त केटीको जनसङ्ख्या जति भए पनि हाम्रो देशमा यिनीहरूले केटी पाएका छैनन्, त्यो चाहिँ दुःख लाग्छ मलाई। त्यही भएर जसरी भए पनि यिनीहरूको बिहे गराइदिनु पर्नेछ।
मिलाउनै पर्यो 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 पर्यो।
ल म दोस्रो कन्टेस्टेन्ट बोलाउन जाँदैछु। कन्टेस्टेन्ट नम्बर 2, ल आऊ
ओए को केटी आई म्यासला सेक्सी थाई देखाएर आई जस्तो लाग्यो।
है। जसरी पटाउनु पऱ्यो है, न त इज्जत हुन्छ, केटाको नाममा कलङ्क हुन्छ, एउटा केटी सुद्धा पट्याउनु सकेन तिमीहरूले।
नमस्ते सर,
ए कहाँदेखि आउनुभयो?
म चाहिँ बुटोलबाट आएको।
क्युटै छ त केटी, क्युटै छ है म्यासला।
अनि सर यति धेरै केटाहरू सबै मेरो लागि हो?
तिम्रै लागि हो, छानी छानी छाना बोका।
धेरै केटाहरू चाहिँ होइन तिम्रो लागि, जस यति मध्ये एकजना चाहिँ हो तिम्रो लागि।
हजुर, मलाई त पुग्दैन जस्तो छ नि त।
पुग्दैन, यतिले नि पुग्दैन।
के यिनीहरूलाई के पकाएर खाने हो क्या?
पकाएर त होइन, यिनीहरूलाई चाहिँ मैले काँचै खान्छु जस्तो लाग्यो।
हेर हेर हेर, यसको अनुहार हेर्दाखेरि त फेरि
अनि नक्कली नक्कली रहेछ। कति वर्ष?
म चाहिँ
सोझी न सोझी कति राम्री क्युट केटी हो, ले चुप्पा आई भनेर सोचेको। बेहोरा हेर्न त्यहाँ बेहोरा, केटा पुगेन अरे, यिनीहरूलाई काँचै खाइदिन्छु रे, मान्छे मात्रै राम्रो क्युट ए भएर भयो, बेहोरा चाहिएन। नाकै नाकमा हानिदिउँ जस्तो लाग्छ आजकल त मलाई केटीहरूलाई यार, केटाभन्दा छाडा भइसक्यो।
28 वर्ष पुगिसकेँ।
28?
28, 28, 28।
28को सुड्डी क्या डिरेक्टर सर।
28 वर्षको देखिँदैन नि त्यस्तो।
हेर्दा त फेरि मासलाई यङ न यङ, त्यसको बाउको 18 वर्ष कि जति छ त नि, फेरि 28 वर्ष भन्छ त झुट बोल्छ। कोही केटी 18 भन्छन् 28 जस्तो देख्छ, कोही 28 भन्छन् 18 जस्तो देख्छ। कसको बाउको के लागोस्।
हेर्दाखेरि 18 वर्ष जस्तो सबैले सोध्छन्, तर 28 वर्ष भइसक्यो।
हौ
फेरि एक्सपिरियन्सको मामलामा हजुरभन्दा दुगुना छु नि।
ल छाडा छाडा कुरा गर्छ त यो त।
कस्तो एक्सपिरियन्स हो? म पनि एक्सपिरियन्स गर्न पाउँछु कि?
त्यसको लागि त सर छुट्टै क्लास लिनुपर्छ नि त फेरि।
डाइरेक्टर सरले नै चितवन पोखरा लग्लान् जस्तो छ कन्टेस्टेन्टले।
क्लास कहाँ आउनुपर्ने? फर्म भर्नुपर्छ त्यस्तो?
धेरै गर्नुपर्छ, एडमिसन गर्नुपर्छ, फर्म भर्नुपर्छ,
अनि केही शुल्क लाग्छ कि लाग्दैन?
अनि बल्ल क्लास सुरु हुन्छ, स्टार्ट हुन्छ।
अब तिमी जुन स्कुलको कुरा गरेछौ नि, त्यो स्कुलबाट मैले पिएचडी पहिले पास गरिसकेँ हो।
त्यही त, त्यो स्कुलको प्रिन्सिपल हो भन्नु पर्थ्यो क्या।
पिएचडी पास भए पनि प्रिन्सिपल भए पनि सिङ्गल
डिरेक्टर सरले पनि कस्तो पिएचडी पास गरेको है, प्रिन्सिपल हो भन्नुपर्छ नि। तपाईँ हेर्दै प्रिन्सिपल जस्तो देख्छ यार। डिरेक्टर सर पनि हेर्न राम्री केटी देखेपछि त चिप्लिँदा रहेछ नि। केटाहरूसँग मात्रै हो क्या, केटाहरूसँग मात्रै हो डन। आइज भाइ, को को जुत्छ सिङ्गल सिङ्गलवाला एटिट्युड, केटीसँग त कन्फ्युज, प्रिन्सिपल भन्न पनि आएन। हुन त ठिक छ डिरेक्टर सर, म बुझ्छु तपाईँको मनको पीडा। आखिरमा तपाईँ पनि त लास्टमा गएर त केटा त केटै हो नि त। केटा मान्छे काहीँ न काहीँ गएर चिप्लिहाल्छ केटीको अगाडि।
देखिनुहुन्छ त। अनि
अब यस्तो हो क्या, बाउले पहिला आफ्नो छोराछोरी भोकै छ भने छोराछोरीलाई खुवाउँछ अरे क्या, त्यसपछि बल्ल बाउले खान्छ क्या, बुझ्यौ नि?
त्यस्तै लाग्यो मलाई पनि हजुरलाई देखेर।
अनि तर पनि के थाहा, घरमा दुईवटा बुढी सँगै राखेको छु कि चारवटा बुढी छ कि सिङ्गल छु कि, कसैलाई थाहा छ? तिमीलाई थाहा छ मेरो बारेमा?
थाहा छैन, थाहा छैन, त्यो त थाहा छैन।
थाहा त छैन तर बुझ्न मन छ।
तर डिरेक्टर सर सिङ्गल हो।
ए तर नेचर चाहिँ अलिक बब्ली बब्ली टाइपको रहेछ है।
बब्ली कस्तो है बब्ली?
तर 28 वर्ष भने चाहिँ पत्याएन है मैले चाहिँ।
28 वर्षै हो म।
28 त होइन होला हौ।
हो? अनि किन यस्तो जवान देख्छु त पुरै हुन्छ नि, के खाने गरेछ?
त्यही भनेको यार, पलपलाउँदो जवानी देख्छु त म त।
मैले चाहिँ घरमा खाना खाने गरिरहेको छु अहिलेसम्म।
ए मैले त अर्कै सोचिरहेको, अरू नै के खाने गरेको छु कि भनेर।
खाना खाइरहेको छु।
मेरो त, म त क्युट क्युट देख्छु।
के अरे ठिक छ, अनि के भन्न मन छ ल केटाहरूलाई भन्नु न त।
अनि सर एकछिन के
कस्तो
एउटा सेल्फी खिचौँ न हजुर म।
सेल्फी किन फसाउनलाई हो क्या हो?
हजुर। अनि घरमा ज्वाइँ भेट्यो भनेर भन्नु परेन त।
ल हे भगवान्।
ल केटाहरू, अब तिमीहरूको के काम छैन जस्तो लाग्यो।
अब डिरेक्टर सरले नै आज यसलाई चितवन पोखरा लिएर जान्छन्, तिमीहरू अर्को एपिसोडमा आउनु भनेर पठाएर डिरेक्टर सरले एक राउन्ड चितवन पोखरा लिएर गएर ल्याउँछन्।
अब
त्यसपछि बल्ल डिरेक्टर सरले एक रड लट राखेपछि बल्ल अरू कन्टेस्टेन्टको पालि। डिरेक्टर सर तर त्यसरी जुठो त बाँड्नु भएन नि यार, तपाईँ यहाँनिर जोडी मिलाउन आएको रे अनि तपाईँ आफै जुठो हाल्दै दिने कन्टेस्टेन्टलाई, त्यो अन्याय अत्याचार भयो नि यार डिरेक्टर सर।
म निक्ले सोचेँ तिमीहरूलाई चलाउनु है।
ल मनिष डिरेक्टर सर राम्री केटी
जाऊ
जाऊँ
देखेपछि जम रे। ल
जाऊ, साँच्ची जाऊँ क्या?
जाऊँ न त हिँड्नु। खै त गाडीको चाबी?
ल गाडीको चाबी, ल
ल चाय पनि दिएको ल हेर्नु त।
ल है त गएँ है त म।
ल
हजुर यहीँ बस्दै गर्नु, म गाडी स्टार्ट गरेर आउँछु।
ए आमा
त्यो गाडीको चाबी होइन फेरि, त्यो टोइलेटको साँचो हो।
ए
त्यस्तै लाग्थ्यो मलाई।
ल खुसी, तिम्रो अगाडि केटाहरू छन्, के भन्न मन छ ल?
टोइलेटको साँचो दिएछ।
सबैको उठ्छ होस्, आइसक्यो खुसी बस, मेरो सेक्सी फिगर हेरेर तिमीहरूको उठ्छ होस्। फेरि सबैजना पछाडि फर्क्यो भने केटाहरू मान्छे हुन्छ मलाई पाउनलाई खोसा खोस। ल
कसरी हाँसेको डिरेक्टर सर हाँसे हेर न।
मलाई पाउनलाई खोसा खोस।
के हाँसे, कडा हाँसिदिरह ल,
ल
कमेडी हाँसिदिरह ल डिरेक्टर सर त।
ल एकछिन एकछिन, ल यिनीहरूको होस त उठ्छ भनेर मैले पत्याएँ, तर तिम्रो फिगर चाहिँ कहाँ छ क्या?
हँसाउनु। हजुर मैले देखाएकै छैन नि त सर हजुरलाई।
अब त्यो फिगर मलाई देखाउने होइन, यिनीहरूलाई देखाउने, बुझ्यौ नि?
उनीहरूलाई पनि देखाउने हो। अनि म चाहिँ यहाँ भागेर आएको, बाहिरको लागि एप्लाई गरेको थिएँ, फर्स्ट भएन। अनि त्यसपछि घरबाट बिहा गर कि गर भन्न लाग्यो कि, अनि त्यसपछि अनि पिआरवाला अङ्कल खोजिदिएर, अनि त्यही भएर अनि म त्यस्तोसँग त बिहा गर्नु भएन।
भागेर पिआरवाला अङ्कल
अनि त्यही भएर म चाहिँ यहाँ पार्टनर खोज्न आएको घरबाट निस्केर।
भागेर आएको।
अनि मसँग पर्फेक्ट देखिने त्यस्तै पार्टनर चाहिएको।
घरबाट भागेर केटा खोज्न आइछ।
कोही फर्केको थिएन त हो।
यो सरिन त फर्किहाल्छ नि, यसलाई त दुई खुट्टामा उभिएको केटीको लागि पनि यो फर्केन भने मलाई भन्नु लास्टसम्म बसको एन्डसम्म फर्केको फर्कै गर्ने सरिन हो, जबसम्म यसले केटी त्यो केटीले यसलाई छान्दैन हरेक केटीको लागि फर्किन्छ।
फर्केछ।
यस्तो बोकिनेको लागि के फर्किन्थ्यो नत्र? कोही केटा फर्किन्छन् अरू? यहाँ फर्केलान् जस्तो लागेन मलाई। बरु हिजोको केटी अलिकति जेन्युन थिए, अलिकति रियलमै केटा खोज्न आएकी थिए। यो त हेर्दै केटा घुमाउन आएकी जस्तो लाग्दैछ मलाई। यो त देवेन्द्रको बहिनी जस्तो लाग्दैछ यो केटी। प्रदीपे यो अर्को बोको नागो यो पनि हिजो पनि त्यो हिजोको केटीले त उसको मन छोयो अरे, किनकि त्यो केटीको बाउआमा थिएन अरे, त्यही भएर उसको मन छोएर फर्केको अरे।
ल ठिक छ,
आज चाहिँ के छोयो तेरो तन छोयो? सल्लाह बोका। यो पनि हेर्दै जानु हरेक केटीको लागि फर्किन्छ। यो पनि क्लासिक बोकाको त चेला झोक्दै थियो फर्स्ट एपिसोडमै, देवेन्द्रलाई गुरु मानेर खुट्टै झोक्दै थियो भनेपछि यो यसले छोड्छ कोही केटी? यसले नि नपाउन्जेल फर्किने यही हो। यो द बसभरि सरिने र प्रदीपे हरेक केटीको लागि फर्केनन् भने मलाई भन्नु ल। अब अरू त बिचरा नयाँ कन्टेस्टेन्ट मध्ये कुन चाहिँलाई बोकिने मनपर्छ त्यही फर्किन्छ ल हेर्नुहोस्। तर फर्केर नि फेरि फर्किन पाउँछ नि,
ए सब फर्किन्छ नि त।
हेरेर फेरि उता फर्किन पाइन्छ
ल ठिक छ, कसैलाई फर्किन मन लागेको छ फेरि?
छैन। केटाहरूले कडै केटी छान्ने भयो हौ, जसले जसको पाए त्यसलाई त फर्कि। ल यो केटा एउटाले फर्काएको थियो, त्यसले त झन् उता हेऱ्यो, हेरेर पनि पुग्यो यसलाई त।
ल
यी ज्ञानी रहेछ यो त।
ल एकचोटि ताली बजाइदिउँ।
देख्नु हो, कपालले जज गर्नुहुन्न, लुक्सले जज गर्नुहुन्न। यो केटा हेर्दाखेरि गुन्डा गुन्डा जस्तो छ मैले माने, तर हेर्नु न सेक्सी केटी भयो भन्दैमा म्यास त हामी पक्रिन्छौँ, फर्क्यौ, हेरेर पनि उता फर्क्यो। राम्री नै छ त म्यास, सेक्सी फिगर छ त, स्किन पनि राम्रो छ, केटी पनि क्युट छ, अलिकति बेहोरा बोकिनी भएको त हो नि, त्यति त घरमा लगेर बेल्ट खोलेर सुधार्न सकिहालिन्छ नि। ठिक छ केटा हो, ठिक छ, अब तिमीहरूको इच्छा। ल तिनवटा बोकोको भागमा पर्यो, एउटा सरिन, एउटा प्रदीप अनि एउटा नयाँ केटा। अब नयाँ केटाको बारेमा त हामीले आजको एपिसोडमा चिनिहाल्छौँ।
ल तिनजना फर्किनु भएको छ होइन, के भन्न मन छ?
हजुर, Thank you so much.
यति मात्रै?
नेपालीमा धन्यवाद।
इङ्ग्लिसमा पनि तिमीले भनेको मिलेन नि प्यारी, thank you so much होइन नि, thank you so much हो। नपत्याइ सुन्नु न, यसले thank you भनेको छ, thank you. ल हेर्नुहोस्,
यति मात्रै? तिनजना फर्किनु भएको छ होइन, के भन्न मन छ?
हजुर, Thank you so much.
यति मात्रै?
नेपालीमा धन्यवाद।
त्यही त, इङ्ग्लिसमा चाहिँ ठन्क्यो सो मच अनि नेपालीमा चाहिँ धन्यवादै हो रे है। ल उसको ठन्किसक्यो। ल त्यो के भने इङ्ग्लिस आउँदैन, तर राम्रै छ, जिस्काइदिएको, माइन्ड नगर्नु।
ल ठिक छ, म एकचोटि हाम्रो के नाम हो र यो हाम्रो झ्याप्ले
रोलेक्स। ए झ्याप्ले, सरी।
अन्त झ्याप
के नाम हो?
सञ्जीव हो सर।
सञ्जीव हो।
यस।
अनि किन मन चित्त बुझेन, के छ?
होइन सर, म मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छु।
अँ
अनि लाइक मैले ऊ संस्कारी भनेर सोचेको थिएँ होइन, उसको बोलीचालीले होइन, तर यहाँ लुगा ए उसको लुगा हेरेर मेरो मम्मी पनि ढल्छ कि, त्यही
अँ अँ
ए
भएर होइन लुगाको म्याटरमा कि मलाई अब संस्कारी चाहियो कि सर होइन, त्यही भएर
संस्कारी केटी चाहियो, ओके।
कस्तो पुरै त्यो बुर्खा लाएर आएको जस्तो फेस त्यो।
होइन। लाइक साडी साडी होइन, कुर्ता सुरुवाल होइन सर,
अनि के हनिमुनमा पनि के साडी नै नखोलेर होइन हनिमुन मनाइन्छ क्या हो?
देख्नुभयो,
सबैको आफ्नो आफ्नो भर्सन हुन्छ कि फेरि, बुझ्यो नि? कपडाले चाहिँ जज गर्नु हुँदैन कहिले पनि होइन। कपडामा उसको नैतिकता, उसको एजुकेसन होइन, उसको पर्सनालिटी राखेको हुँदैन क्या, उसको विचार हो क्या। Everything is in on the mind क्या। यति कुरा चाहिँ बुझ्नु पऱ्यो है हाम्रो झ्याप्ले भाइले।
सरी है।
अनि हाम्रो एकजना को फर्किनु भएको थियो
कति सोझो रहेछ है त्यो झ्याप्ले केटो त। ल हेर्नु त, राम राम राम, लास्टै सोझो लाग्यो मलाई यो झ्याप्ले त। देख्नुभयो, कपालले पहिला पहिला एकचोटि नेपाल पुलिसले पनि जो जोले झ्याप्ले झ्याप्ले कपाल पालेको थियो सबलाई एरेस्ट गरेर पुरै इन्भेस्टिगेसन गरेको रे। जब कपाल पाल्दाखेरि पनि थाहा हुन्छ र को गुन्डा हो को गुन्डा होइन भनेर। हेर्नु यो मान्छेले कति कपाल काटेको, सबसे सोझो संस्कारी नै यो रहेछ। जब केटीले छोटो लुगा लगायो भनेर रिजेक्ट हानिदियो। त्यही भएर कपालले जज गर्नु भएन क्या। हाम्रो स्कुलको प्रिन्सिपलहरू पनि त्यस्तै थिए, म्यासलाई टिचरहरू पनि त्यस्तै थिए, डिआईहरू पनि म्यासलाई खत्तम, म्यासलाई गुन्डाहरू आफै आफै गुन्डा जस्तो देखिन्थ्यो। अनि हाम्रो चाहिँ कपाल यति लामो भयो भने स्केलले नापी नापी काट्ने रे साला। गुन्डाहरू आफै ढोकामा उभिएका छन् अनि हामीलाई गुन्डा रे। त्यही भएर कपालले कसैलाई जज नगरौँ म्यासलाई। यो केटा हेरेर मैले यही कुरा सिकेँ। अर्को को केटा फर्किएको थियो?
हाम्रो यहाँ के अरे हाम्रो प्रिन्स, लाइक एकचोटि यता फर्क्यौँ त, किन देखेर पनि किन फर्क्यो?
ए उसले ल, ऊ त भाइ देख्यो, दिदी जस्तो लाग्यो होला, 28 वर्षको।
देखेर नि किन फर्क्यो भन्दा नि लाइक अब उसले चाहिँ बाहिर जाने भन्यो होइन, म त यो देशमै गर्न खोजिरहेको छु नि त। अब विदेश जाने सोच गरिरहेको अलरेडी, अनि म चाहिँ नेपालमा गर्न खोज्ने मान्छे, अनि सो अलि के भनौँ त्यो मिलेन होइन।
त्यही त लङ डिस्टेन्स।
I'm extremely sorry for that.
अनि अस्ति अडिसनमा आउँदाखेरि 6 महिना मेरो युकेको भिजा लाग्छ भने होइन?
या
गिल्ला भयो त।
लाग्छ, लाग्ला नलाग्ने भन्न खोजेँ नि, तर मैले सोचेँ नि त 6 महिनाभित्र त लाग्छ भन्ने सोचेँ। 6 महिनाभन्दा अहिले त धेरै टाइम भयो नि त, त्यो बिचमा त मैले सोचेँ होला नि त।
ए
या बुवा आमा हुनुहुन्छ घरमा होइन, सो बुढो बुवा आमालाई त छोड्न मिलेन नि त, म एक्लो छोरो हो, सो मैले गर्नु छ नि त नेपालमा
यस्तो हुन्छ नि त, पछि मिलेर पनि त कुरा मिलाउन सकिन्छ नि त, मन मिल्ने त हो नि होइन?
हो। अनि राइट now उसलाई बिहे गर्नु छ, मलाई चाहिँ बिहे भन्दा नि बिहे त गर्नु छ होइन, बिहे गर्नु छ, तर अहिले एउटा सर्टेन हुन्छ नि आफ्नो एउटा।
के गर्नु छ, टाइम पास। ऊ बाहिर नजाने रे तिमीसँग के छ विचार?
बाहिर त होइन, भिजा नआएर हो के सर। थोप्रा हेर्दाखेरि भिजा नआए जस्तो छ, उदास छ।
ला
यसलाई विदेशले के आफ्नै देशले पनि पत्ताउँदैन के यसलाई। नाम हेर्दाखेरि प्रिन्स गरे राजा, तर थोप्रा हेर्न थोप्रा फुकेको गाँजा जस्तो छ।
त्यो चाहिँ छ, दुब्लो न दुब्लो रहेछ।
ल ठिक छ होइन, दुईजनाको थट्सको लागि पनि एकचोटि ताली बजाइदिउँ है, रेस्पेक्ट छ, आफ्नो आफ्नो थट्स हो होइन। ल ठिक छ, अब अरू जो जो फर्किनु भएको छैन होइन, तपाईँसहित अब एकचोटि घर लाग्नु सबैजना, अर्को दिन फेरि म बोलाउँछु है।
ल जा जा,
अब अर्को जोडी चाहिँ केटी पठाउनु पर्छ है। अनि यो हाम्रो तिनजना हाम्रो साथीहरूलाई चाहिँ बधाई दिउँ।
यो दुईटा बोका।
Hey everyone, it's me Rolex the G. अनि म सुनौल नवलपरासीदेखि अहिले चाहिँ म पोखरा बस्ने गरेको छु।
ए
अनि एउटा भनाइ छ नि, पोखराको पानी र नानीको कहिले भर हुँदैन भनेर। त्यसै गरी नै म कहिल्यै पनि नानीको पछाडि लागिनँ है, पानी चाहिँ धेरै खाइयो।
हो,
अब चाहिँ मलाई एउटा नानीको खाँचो भएर म चाहिँ यहाँ आएको छु, अवश्य पाउँछु होला भन्ने आश राखेको छु।
ल खुसी, अब तपाईँको लागि यो तिनजना फर्किनु भएको छ, यिनीहरू तिनजना पनि यही वैशाखमा बिहे गर्ने भन्ने कुरा छ कि कसो केटाहरू होइन?
हजुर
हजुर सर।
वैशाखमा बिहे गर्ने हो नि। सरिन के छ, स्याड देख्छु त म।
भोलि नै बिहे गरौँ कि जस्तो लागिरहेछ।
भोलि त कसरी बिहे गर्ने, आज
पाए त अहिले गर्थेँ नि,
मिल्दैन, त्यही
भोलि कसरी बिहे गर्ने
केटीले छान्दै
त
होइन?
छान्दिनँ यसलाई किन हो?
पहिला सबै कुरा प्रोसेसमा जानु पऱ्यो नि त।
प्रोसेस।
चुचुरो पनि होइन एकै दिनमा चढिँदैन क्या, प्रोसेस हुन्छ। बेस क्याम्प जानु पऱ्यो, बिस्तारै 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 गर्दै गर्दै डे वाइज डे वाइज गरेर माथि चुचुरो पुग्ने हो नि त। यस्तै हो क्या यो पनि, के कसो?
हो सर।
अनि के भन्नु
हुन त हो, तर चुचुरो चाहिँ आजै चढ्न मन लाग्ने खालको छ नि त,
त, कस्तो लाग्यो त खुसी हेर्ने बित्तिकै?
त्यही भएर होला।
होइन, मैले सुरुमा सुनेको थिएँ स्वर, किन भन्दाखेरि ऊ चुलबुल टाइपको छ भन्यो नि त, अनि मलाई पनि थाहा छ म पनि एउटा चुलबुल टाइपको छु क्या।
चुलबुल पाण्डे
सो तिमी चुलबुल, म तिम्रो चुलबुल पाण्डे होइन, त्यही भएर हाम्रो जोडी मिल्छ कि भनेर चाहिँ मैले फर्क्या पछाडि राख्यो, किन भन्दा सलमान खानले यसरी पछाडि राख्छ नि त, चुलबुल पाण्डे।
त्यही भनिदिएर यार।
ल ठिक छ, हाम्रो के अरे नाम?
रोलेक्स।
रोलेक्स। कस्तो लाग्यो पहिला, कस्तो लाग्यो, कस्तो के कुरा मन पर्यो?
एकदम मलाई उहाँ चाहिँ कस्तो भयो भन्दा फर्स्ट चाहिँ उहाँको भोइस मन पऱ्यो, अनि त्यसपछि म फर्किहालेँ। पछि चाहिँ उहाँको कुराहरू सुन्दाखेरि, कुरा सुनेँ नि त अगाडि, कति कुरा चाहिँ अलि मेरो लागि ठिक हो जस्तो लागेन, किनकि म नेपालमै गर्ने मान्छे हो। अनि मलाई चाहिँ के लाग्छ भन्दा उहाँलाई चाहिँ म बाहिर जान नदिएर म यहीँ राख्न सक्छु होला जस्तो लाग्छ। म मनाउँछु, एकचोटि कोसिस गर्छु।
रोलेक्स the जी।
उहाँको चाहिँ कस्तो भन्दा उहाँ मलाई मान्छे मन पऱ्यो कि बोली हाँसो सबै के सबै छ, मन नपरेको केही छैन रूपमा। अनि उहाँको बोलीमा त झन्
यो वैशाखमा बिहे गर्नु पर्यो भने गरिन्छ?
अब उहाँको कुरा के छ भन्ने हुन्छ। म चाहिँ 100% रेडी, म रेडी।
खुसी भयो।
रेडी?
हजुर,
बा केटो त बिहे गर्नै रेडी भयो त।
यता हाम्रो प्रदीपबाट जाउँ, के कुरा मन पर्यो?
यसलाई त के मन परेन।
ए म त पछाडि फर्किँदा ऊ म्याक्सिमम् कुरा त जिस्किनै रहेको जस्तो लाग्यो, अनि म नि म्याक्सिमम् जिस्किनै रहेको हुन्थ्यो कि, त्यसैले चाहिँ म फर्केँ। अनि फर्किसकेपछि त अब सबै कुरा मन पऱ्यो भनौँ न।
त्यही
अनि हजुर
सबमा के के पर्छ
त अब बुझ्नु न डिरेक्टर सर, बुझ्नु।
सबमा धेरै
हिजोको केटीले मन छोई, आजको केटीले तन छोई उसको। के गरौँ त बिचरा, हरेक एपिसोडमा यो र यो त हेर्नु न, यो यी बोकाहरू हन्टिङमा आएका हुन्, ग्यारेन्टी दिन्छु म।
कुराहरू पर्छ धेरै, जे होस् धेरै जस्तो भन्न मिल्ने कुराहरू, अब भन्न मिल्ने कुराहरू त थोरै नै मन पऱ्यो होइन।
भन्न मिल्ने कुराहरू?
जे होस् भन्न मिल्ने कुरा, जे होस् बाहिरको कुरा गऱ्यो उसले बाहिर लान्छु भने होइन, मेरो पनि हम्माले ठोक्यो भने बाहिर झन् छैन होला कि, अनि उसले लग्यो भने म परमधाम त जान तयार छु, बाहिर त के हो र होइन।
फेरि फ्लटिङ स्किलमा सक्दैन कसैले उसलाई।
अनि त्यही हो अब। अनि उसले अर्को कुरा भने बेरोजगार हो भने कि होइन, मलाई जहाँसम्म लाग्छ उसले काम नपाएर काम खोजी खोजी बेरोजगार चाहिँ भएन होला होइन, काम गर्न नचाहेर चाहिँ बेरोजगार भयो। अनि फेरि काम खोज्दा खोज्दै काम नपाउने चाहिँ बेरोजगार हो कि, काम गरै नखोजी चाहिँ रइस हो कि। अनि तिमी बेरोजगार होइन कि रइस हो।
ठिक छ, ल राइट एन्सर है।
फेरि केटीलाई ल हेर्नु इम्प्रेस।
फेरि
एउटा कुरा भन्न सक्छु सर, जस्तै कि अहिले त हजुर घरबाट भागेर आउनुभयो, पछि मसँग हुनुभयो भने भागेर जान पाउनुहुन्न ल।
के कुरा?
भाग्न नि आँट चाहिन्छ कि होइन, भाग्न नि आँट चाहिन्छ। त्यही त उसको नाम रहेछ खुसी, म पनि बस्छु नजिकै सामा खुसी, तिमीलाई पायो भने म त के मेरो आमा नि खुसी, तिमी रेडी छौ भने 9 महिनापछि हाम्रो बच्चाले गर्छ ची मुसी।
वाह, ओ म पनि एउटा छ ल।
केटोले
सयौँ गल्ती गरे होला माफ गर्नु ल, तिमी सँगसँगै जीवनभरि साथ चल्नु छ, कहिले छाडी नजानु ल, अहिले भनेको छु मैले, हामी सँगै बसी मिठा बात गर्नु छ, सधैँ रक्षा गर्नेछु जबसम्म बल्नेछु, मरे भने यदि म सुरजसँगै ढल्नेछु, सम्झी बस्नु मलाई म बिजुलीसँगै गर्जिन्छु, उडी आउँछु हुरी जस्तै तिमीलाई छुँदै सर्दिन्छु।
यो त ऱ्यापर हो, रोलेक्स the जी।
ए ल ठिक छ।
नाइस, केटोले गर्ला जस्तो छ केही।
सरिन के भन्नु छ?
ए सरिनलाई के सोधे हो?
अब
सरिन त चुपचाप भयो त।
सरिन के भन्नु छ?
के भन्नु छ सरिनलाई? अब सरिनलाई के आमा नाइटी भन्नु छ होला। अलिकति डान्स सान्स त राम्रै गर्थ्यो त, केही त गरिदिनु केटीको लागि। दुईवटा केटाको अगाडि नर्भस भएर बसेको छ, केटी हेरेको हेरे।
अब मलाई त खास गरी ऱ्याप आउँदैन, अब के भन्नु सर, म नो वर्ड्स।
आउने कुरा त सबै देखाउनु पनि त भएन नि त होइन? ट्यालेन्ट भन्ने कुरा भित्र लुकाएर राख्नुपर्छ।
कुनै कुनै कुराहरू, सबै कुराहरू अहिले देखायो भने पछि के देखाउनु,
सरिन त हेरेको हेरै भयो।
भोलि यिनीहरू दुईजना उडाइदियो भने, भोलि दुईजनाले उडाइदियो भने खुसीलाई हेर्दै बस्ने।
त्यही भएर साइलेन्स। त्यो त अब
अब यो सिजनमा पनि बिहे नगर्ने। अब यो कति एपिसोड भयो? 400 एपिसोडसम्म आउने ब्लाइन्ड डेटमा।
त्यो त होइन, 400 एपिसोडसम्म त होइन सर, होइन। अब माया भनेको चिज मनबाट हो, थोपडा हेरेर मात्र माया हुँदैन। सो म यहाँ थोपडा हेरेर माया गर्न आएको नि होइन। अफकोर्स उसको चुलबुल पाण्डे छ, एउटा चुलबुल टाइपको छ, म पनि एउटा चुलबुल टाइपको छु होइन, अलिकति ख्यालठट्टाहरू गर्छु र हाम्रो दुईजनाको भाइब्स मिल्छ।
हजुर
त्यो त पछि देखाइन्छ नि त, अब सुरुमै त्यो इम्प्रेस पार्नको लागि देखायो भने त्यो माया होइन। सो
ठिक छ, ठिक छ।
सर, म उहाँलाई एउटा निम्तो दिन चाहन्छु, हजुर हाम्रो बिहेमा आउनलाई।
के
हुन्छ,
त्यो त अब खुसीले कसलाई छान्छ त्यो त हेर्न बाँकी छ होइन?
त्यही
यता पनि त दिनु परेन, उता दिएर हुन्छ निम्तो।
उता अलिअलि रिस्क छ सर।
मैले दिन पठाउने उसलाई निम्तो, मैले सरिनलाई भन्न भ्याएन, तिमी गएर भन्दै
ए प्रदीपसँग चाहिँ यो रोलेक्सलाई रिक्स लागेछ क्या, प्रदीपले चाहिँ यो केटीलाई खोज्छ होला। सरिन त मेरो कम्पिटिसनमै पर्दैन भन्ने भएछ। ल यत्रो कन्फिडेन्स हाम्रो सरिनलाई अन्डरस्टिमेट गर्ने, आइटीलाई अन्डरस्टिमेट गर्ने, म्याचलाई ह्यान्डसम 6 फुटको केटालाई अन्डरस्टिमेट गर्ने। थोपडामा ल हेर्नु, यो दुईजना त झारे हो, थोपडामा त सरिनलाई कसैले जित्न सक्दैन, ह्यान्डसम किङ हो।
भनेर भन्ने क्या।
ए ठिक छ ल खुसी।
इगो नराख्ने केटाहरू।
हजुर
ल तिनजना केटाहरू छन् तिम्रो लागि लाइनमा होइन? अब बाहिर कति थिए थिएनन् आफ्नो ठाउँमा छ है। र तिनजना मध्ये को मन पर्यो?
ठिक ठिकै हन्, त्यही सबैजना गोरा हन्, तर हेर्दा घरमा छोरा छन् जस्तो छ।
ठिकै छन्, गोरा हन्
के भन्ने,
यो चाहिँ हजुरलाई ल।
हेर्दा घरमा छोरा छन्।
पहिला म बुझ्छु उनीहरूलाई। अनि एउटा कुरा धेरै धेरै धन्यवाद हजुरहरू फर्किदिएकोमा। अनि म बुझ्छु, एकैचोटि त हुने होइन, जे कुरा पनि समय लाग्छ, त्यस्तै हो। पहिला बुझ्छु म, व्यवहारहरू कस्तो छ सबै हेर्नु पऱ्यो नि त। अहिले हतारमा त गर्नु परेन।
यो थोपडा हेरेर छान्नु त भएन नि। हो
अनि अघि 28 वर्ष भने साँच्ची हो?
हजुर
28 वर्ष, सिज 28 इयर्स। ओके छैन?
यो केटाहरू नै 18 जत्रा छन्, कस्तो ओके हो यो?
हजुर
जति जस्तो आन्टी भयो नि चल्ने हो तिमीहरूलाई। ठिक छ, सरिनलाई त चल्छ, मैले माने, सरिन आफै 28 हो, यिनीहरू त अनि 28, तर होइन 28 होला नि, प्रदीप पनि 28 होला। यो चाहिँ अलिक यङै होला क्या। सरिन र प्रदीप त अलिक बुढै होला नि, यिनीहरू एउटै एउटै एजका होला नि। यो त यङ यङ देख्छ त। रोलेक्सलाई चाहिँ के चढेको, के चढेको, आन्टी चढेको, आन्टी चढेर आन्टीमाथि चढ्न मन लाग्यो, रहर पलायो। बट स्टिल 28 जस्तो देख्दिनँ थिएँ म भए नि फर्किन्थेँ होला। सेक्सी चाहिँ के गर्नु त, मोरी बिचराहरूको दिल पग्लिनुमा उनीहरूको केही गल्ती छैन। म भए नि फर्किन्थेँ होला यत्तिको केटी पाएपछि।
कति वर्ष भयो?
22 ए 23 सर।
23
के छ एजले? एज डिफ्रेन्स त हुँदैन नि।
त्यही त नि।
होइन सर, एज डजन्ट म्याटर। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मन मिले पुग्छ।
यतातिर त ठिक छ एज त।
सेम सेम भन्नु थियो मैले।
मैले भने
एज मात्र सानो हो, मेच्योर भइसकेको छु, यति बुझिदिनु होला। अरू चाहिँ म केही भन्न चाहन्न।
यता कति एज हो प्रदीपको?
22।
22?
झुट बोल्यो यसले।
होइन होला।
हो
यो होइन 22,
अनि ठुलो भयो नि त, चल्छ।
के हुँदैन, चल्छ।
यो 22 हो र?
आफूभन्दा ठुलोले
कसरी 22 हो यो प्रदीप? तर हुन नि सक्छ, अब के थाहा, हेर्दाखेरि त 28 देखाएको छ है बरु। ल हेर्नु न, त्यही त यही हो कि संसार विचित्रको छ। त्यो केटी 28 भन्छ 18 देख्छ, यो केटो 18 भन्छ 28 देख्छ। गरौँ त के गरौँ म्याचला।
झन् मलाई झन् म झन् तिमीभन्दा पनि चुलबुले छु कि, झन् मलाई सम्हाल्ने मान्छे चाहिन्थ्यो, सायद तिमीले सम्हाल्छौ होला।
म आफै चुलबुली छु।
त्यही त, अनि चुलबुलेले फलामले फलामलाई फलामले काट्छ भने
अब सोच, तिमीले सम्हाल्ने चाहियो कि तिमीलाई सम्हाल्ने चाहियो?
उसले बोल्नै दिँदैन उसले बोल्नै दिँदैन, लास्ट इगो रहेछ होइन, इगो लास्ट इगो रहेछ, कसैलाई बोल्नै दिएको छैन होइन।
इगो।
तर म चाहिँ मसमा चाहिँ इगो छैन है, तिमी भन्छौ भने अहिले सबैको अगाडि तिम्रो पाउ पनि चुम्न तयार छु।
बा
मलाई एउटा कुरा भन्न मन लाग्छ सर, यिनीहरू दुईजना ह्यान्डसमै छन्, राम्रो छन्, भाइ जस्तै छन्, तर भोग्ने कुकुरले टोक्दैन क्या सर भन्ने त्यो एउटा पनि थाहा छ होइन?
ए ल ठिक छ, अब खुसीले बुझ्ने भनेको तिनजनालाई म बुझ्न सजिलो बनाइदिन्छु। योभन्दा अगाडिको एपिसोडमा पनि हामीले मेकर स्माइल भन्ने कम्पिटिसन खेलेका थियौँ, त्यो दुईजनालाई थाहा छ होइन, एकजनालाई थाहा छैन भने मेकर स्माइल कम्पिटिसन खेलौँ हामी, जहाँ चाहिँ तिनजनाले
खाना पकाउने
हजुर।
खुसीलाई कसरी खुसी बनाउन सक्छ त्यो हेरौँ। त्यो भइसकेपछि उसले पनि अझै मजाले बुझ्न पाउँछ तिनजनालाई, के कसो।
ठिक छ। आज पनि कुकिङ
अब तिमी यहाँ आइपुगेछौ होइन, तिमी मात्रै होइन सबैजना आइपुगेका छन् यहाँ, कि त परिवार खुसी बनाउन आएको छन् कि त समाज खुसी बनाउन आएको छन्। अब परिवार कसरी खुसी हुन्छ भने अब पार्टनर पायो भने परिवार खुसी भयो, पार्टनर पाएन भने समाज खुसी भयो। बिल्ला ए यहाँ गएर पनि यसले केटी पाएन होइन, बिल्ला भयो नि साथीभाइ अगाडि त बिल्ला भयो नि त।
पाएन भनेर हो हो
अब अझै भन्नुपर्दा सरिन र यो प्रदीप फर्स्ट एपिसोडमा पनि छाटिएको मान्छे हो, केटीले जे हुन्छ नि इग्नोर गरे मान्छे हो होइन।
प्रदीप हो आज नि छाट्यो भने त इज्जतै गयो।
अब पनि त चान्सेस छ नि त होइन। अब यो एपिसोडमा पनि छानिएन भने मलाई लाग्छ कि अलिकति बिल्लै होला जस्तो मलाई फिल हुन्छ कि
अब छानिएन भने हुँदैन, त्यस्तो हुँदैन, छानिनै पर्छ।
है। अब फर्स्ट एपिसोडमा मैले गराएको थिएँ होइन मेकर स्माइल राउन्ड, यो पनि त्यही राउन्ड हो।
छानिनै पर्छ बिचरा।
यहाँ चाहिँ जस केटीलाई खुसी बनाउनु पर्यो है, केटीलाई खुसी बनाउनु पर्यो, परिवारलाई खुसी बनाउनु पर्यो, समाजलाई साथीभाइहरूलाई खुसी बनाउनु पर्दैन।
खानै पकाउने त्यही त त्यही त,
सबैजना साथी साथी हुँदैन कि कसो। रेडियो गेम खेल्न ल ठिक छ, एकचोटि ताली बजाउनु त।
समाज भने त म हो क्या, म हाँसिदिन्छु जे गरे पनि।
ल यो गेम खेल्नुभन्दा अगाडि मैले फर्स्ट एपिसोडमा इन्ट्रोड्युस गरिसकेको छु हाम्रो लभ गुरुहरू देवेन्द्र एन्ड ममता, एकचोटि उहाँहरूको लागि ताली बजाउँ, उहाँहरूको लागि ताली बजाउँ। देवेन्द्र ममता
आए आए टिचर मेन्टर
हाम्रो लभ गुरु, यो बसको लभ गुरु जसले चाहिँ लभ गर्न सिकाउनुहुन्छ। देवेन्द्रले लभ कसरी गर्ने भनेर सिकाउँछ, ममताले लभ कसरी नगर्ने भनेर सिकाउँछ।
त्यही त त्यही त,
बसिहालेको एकचोटि उठो मुटु मुटु केही ज्ञान गुणका कुरा दिउँ त।
आउन पाएन बस्न हतार हेर्नु।
ल ममता के भन्न मन छ केटाहरूलाई?
म धेरै बोल्न चाहन्न होइन, किन भन्दाखेरि तपाईँहरू सबैजना यसो हेर्दाखेरि एकदमै बौद्धिक र बुझ्ने मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरू यहाँ प्रेम खोज्न आउनु भएको छ भनेपछि पक्कै पनि प्रेमको परिभाषा त थाहा छ होला है। तर आज यो सोमा हामी मेन्टर छौँ भनेपछि हामी यहाँको लभ गुरु हौँ है। यदि तपाईँहरू टाइम पास गर्न आएको र यहाँ कसैको मनसँग खेल्न आएको भने चाहिँ भन्छु म सिधै अहिले नै यहाँबाट जान सक्नुहुन्छ।
डेन्जर डेन्जर
सक्नुहुन्छ, तर कसैको मनसँग खेलेर या टाइम पास गर्ने काम चाहिँ यहाँ हुनु भएन है।
ल डेन्जर जित्छ नि फेरि म।
यतिको ज्ञान कुन चाहिँ जङ्गलमा गएर आएको, कुन चाहिँ जङ्गलमा गएर तपस्या गर्यो यतिको ज्ञान आउनुलाई?
म प्रेममा असफल मान्छे, प्रेमलाई त्यागेको छु मैले। मलाई भन्दा बढी प्रेमको परिभाषा यहाँ कसलाई थाहा छ?
यसलाई परिभाषा जाओस् न त, मलाई जान्न मन लाग्यो।
आफैले एउटा प्रेम गरे होइन, अनि यो त
समय आउँछ, चिन्ता नगर्नु।
होइन
एउटा सबलाई धोका दिएर लभ गुरु रे, सब केटीले धोका दिएको भएर लभ गुरु रे, एउटीको लभै नपरेर लभ गुरु रे, यस्तालाई त लभ गुरु राखेछ।
मलाई समय अहिले आइसक्यो, कति बज्यो?
ल देवेन्द्र के भन्न मन छ हाम्रो केटा र केटीलाई दुइटैलाई?
अब म त के भन्नु र, मलाई केही भन्नै आउँदैन होइन, मलाई माया के हो थाहा छैन। सर्वप्रथम त अब म एउटै कुरा के भन्न चाहन्छु भने, यदि आज केटाकेटी जसले पनि एकको प्रेम पाइएन भने हरेस नखानु, मेहनत गर्दै जानु। जसले एउटाको प्रेम पाउँदैन नि उसले सारा संसारको प्रेम पाउँछ। केटी मात्र प्रेम होइन, हामीले प्रेम समाजलाई गर्न सकिन्छ, संसारलाई गर्न सकिन्छ, बुझ्यौ नि, आफ्नो सपनालाई गर्न सकिन्छ। त्यही भएर आफ्नो सपना देख्यौँ, केटीहरू आफै पछि लाग्छ।
काम फुट्ला जस्तो भयो मेरो।
आफ्नो कुरामा आफै ताली बजाइरहेको छ हेर्नु न यसले।
ल आसन ग्रहण गरौँ दुवैजना।
बस्नु,
कसले ताली बजाउँदो रहेछ, देवेन्द्र आफै दिँदो रहेछ क्या सुरुमै। ए हेर्नु न यसले ताली बजाएको हेर्नु न।
बुझ्यौ नि, आफ्नो सपनालाई गर्न सकिन्छ। त्यही भएर आफ्नो सपना देख्यौँ, केटीहरू आफै पछि लाग्छ।
ल हेर्नु कसले ताली बजाएको थियो सुरुमा, उसले बजायो अनि उसले बजाएको सुनेर अरूले बजाउन् के। ए आमा
बस्नु। तर तिमीलाई प्रेमको बारेमा त धेरै कुरा थाहा भएछ, कसले सिकायो? नढाँटिकन।
यस्तो छ टिचरहरूको पारा।
ल सबैजना साइलेन्ट है। ल तिनजना मध्ये को आउने अगाडि?
ठिकै छ, म जाँदैछु र यहाँ केही छ ल। अनि उसलाई इम्प्रेस पार्नको लागि आज म अलिकति केही एक्स्ट्रा गर्न चाहन्छु।
के एक्स्ट्रा?
कस्तो एक्स्ट्रा?
सर यो के हो सर?
ए
के हो त्यो?
यो
खाना बनाउने राउन्ड होइन, मेकर स्माइल राउन्ड त के अरे अघिदेखि यो किन चुपो लाएर बस्यो भनेको त इम्प्रेस गर्न लास्टमा एकैचोटि गर्छु भनेर पो चुपो लाएर बसेको रहेछ, किनकि याद गरेर आएको थियो होला नि त घरमै दुई तिनवटा, त्यो दुई तिनवटा अघि नै देखायो भए त मेकर स्माइल राउन्डमा के गर्ने? मेकर स्माइल राउन्ड भने खाना पकाउने होइन क्या। यो केटीलाई चाहिँ अब केही भनेर अथवा केही पर्फर्म गरेर गीत गाएर नाचेर के गरेर हुन्छ, पट्याएर देखाउने, ल हँसाएर देखाउने केटीलाई।
सल हो। म आँखामा पट्टी लगाएर केही चिज गर्न गइरहेको छु होइन। So that let's begin the please.
ल सुरु गरौँ। माया अन्धा हुन्थ्यो भन्थे, आज सरिन नि अन्धा भयो।
आँखा हेरेर घाँटी
म यो लगाएपछि दुई शब्द चाहिँ भन्छु है सर, प्लिज। मलाई घुमाइदेऊ एकचोटि सर। ल ल ल ल,
घुमाइदियो, अहिले रिङ्गटा लाग्छ मोरा।
धेरै दिमाग लाग्छ कि फेरि।
केटीलाई होइन प्रदीपलाई हेरेर प्रपोज गर्ला।
माया गर्नु कुनै ठुलो पाप होइन।
ल हेर्नु न अब
अन्धो हुनु
पहिला पहिला लिभिङ टुगेदरमा बसेको केटीलाई पो प्रपोज हान्न गयो, ममता माझीलाई, टिचरलाई प्रपोज हान्न गयो। त्यही भएर ओभर स्मार्ट बन्नुहुन्न क्या, किन आँखा छोपेर घुमाइदेऊ भनेको। अब घुमाएपछि केटाहरूलाई पनि उता ममतातिर घुमाइदिएछ, हेर्नु न ममतालाई प्रपोज हान्दैछ भयो त।
मान्छेले पनि माया गरेकै छन्, छोराछोरी पाएकै छन्। आज हेर, मैले केही पनि देखेको छैन। तिमी कहाँ छौ, कुन दुलोमा छौ, कुन ठाउँमा छौ मलाई थाहा छैन। आज म मेरो मायाको परीक्षण, यदि म मायाको भोगीदार रहेछु भने मैले तिमीलाई च्याप्प समात्न सक्छु। यदि म मायाको भोगी रहेनछु भने म तिमीलाई च्याप्प समात्न सक्छु।
म तिमीलाई च्याप्प समाउन सक्दिनँ। ए अहिले ममतालाई गएर च्याप्प समाउला नि।
तिमी कहाँ छौ मलाई थाहा छैन र मेरो आँखामा पट्टी बनाएको छ, मैले केही देखाएको छैन। के आज वार हुन्छ कि आज पार हुन्छ?
माया सत्य रहेछ भने जसरी नै पाउनुहुन्छ, भाग्यमा लेखेको छ भने।
पाउँछु, नभए मेरो निधारमा भित्तामा गएर ड्याम्म ठोक्किन्छ, त्यति हो।
ल ममतालाई गएर
ल म आउँदैछु खुसी, तिम्रो मुखमा हाँसो ल्याउनको लागि।
ट्याक्स हो सरिनको ममता।
Let's see मेरो माया कतिको पावरफुल छ। एक भुइँमा खुट्टा टेक, दुई आइज मेरो भुइँ, होइन हुँदैन।
ए त्यहीँ गएछ त कसरी?
तिमीलाई मैले समातेँ
ओ my God, समात्यो समात्यो त। ए म त ममतालाई समात्छ सोचिरहेको थिएँ, यही केटीलाई समात्यो देवेन्द्रले।
भनेपछि
म त ममतालाई नै ल्याएर राख्यो होला भनेको यही केटीलाई ल्याएर राख्दैछ मिलोस् भनेर। ओहो टिचर पो हो त बिचरा, अर्काको लभ परोस् भनेरै आएको रहेछ।
के हो अलिक मजाले पट्टी मार्नु।
मेरो माया साँच्चीकै रहेछ।
पट्टी
Thank you, मैले यही गर्न चाहन्थेँ, गरेँ।
यति मात्रै?
र अर्को एक दुईवटा कुरा भन्न चाहन्छु। हात देऊ न प्लिज।
ओ
ला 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 ला, तिमीलाई डान्स गर्न आउँदैन?
केटीलाई अकवर्ड बनाएर
1 2 3 1।
खिच्नुभयो।
ए sorry, I'm sorry sorry.
किल्चिदिएछ ल,
मलाई आउँदैन नि डान्स गर्न।
यहाँ मलाई
1 2 3 भनेर केटीको खुट्टै किल्छेछ। ए भगवान्, डान्स सिकाउने हो केटीलाई किल्चेर अम्लै अचार बनाइदिने हो र? के गर्छ गर्छ यार यो।
भन्छु तिमीलाई,
खै हो
यो अलि त
यता सुन, हेर, माया भनेको चिज तिमीले मेरो लगाइदिने, मैले तिम्रो लगाइदिने, केही पनि हुँदैन, च्यातिँदैन, च्यात्यो अर्को किनिदिउँला, केही छैन।
च्याप्टिला
अर्को किन्नेलाई केही छैन।
1 2 buckle my shoe, 1 2 buckle my shoe, होइन buckle my shoe, 1 2 buckle my shoe, 3 4 अब बिस्तारै हो।
हजुरलाई
अझै घुमाउनु
फेरि हुँदैन त चक्कर लाग्छ नि त।
के हुन्छ, मेरो लागि त्यति घुम्न सक्दैन।
कस्तो हो र यो?
यो यसो 1 2,
डिस्क्वालिफाइड हुने हो यही हो।
सेक्सी छ नि केटी, हेर्नु न ड्रेसअप पनि त कम सेक्सी हानेर आएको छ यहाँ, ड्रेसअप मात्रै हेर्नु न, अनुमति।
अब हेर, अब यो यसो 1 2,
डिस्क्वालिफाइड
आहा ल हेर्नुहोस् यस्तो A1 figure. कसले भन्छ 28 वर्ष, 28 वर्ष हो नै भने पनि हाम तयार हेवाला फिगर छ। अनि त्यत्तिकै यी बोकाहरू 22 हो, एउटा 21 कि कति भन्थ्यो। ल सरिनसँग त्यसको जोडी सुहाउँछ, ल मैले माने 28 हो भने। तर त्यो 22 वर्षका केटाहरू किन एक्साइटेड भइरहेछन्? फिगर हेर्नु न, 22 वर्ष एक्साइटेड हुनेवाला 28 वर्षवाला फिगर। 28 वर्षको केटीले पनि 22 वर्षको केटाको दिलमा उछाल पुछाल ल्याउन सक्छ भनेर यो जल्दो बल्दो उदाहरण हो यो केटी। वाह वाह, फिगर हेरेर त चिया नै खान मन लाग्यो। Black tea converted into milk tea. ल हेरौँ अब।
हुने हो यही हो।
अब हेर, अब डान्स पनि गरेँ। अब तिमीलाई म केही कुरा भन्न चाहन्छु।
के कुरा?
मैले तिम्रो लुगा पनि लगाएको छु भनेपछि के हो त?
त्यो जबरजस्ती ला हो।
जबरजस्ती माया हुँदैन, थाहा छ।
त्यही त नलाउ भन्दै थियो केटीले।
मैले लगाऊ भनेर दिएकै होइन नि त।
अब सुन्नु पहिला मेरो कुरा। अब म जोनी लिभर बन्न चाहन्छु तिम्रो लागि, किनभने म हँसाउन चाहन्छु। तिम्रो लागि प्रभुदेवा बन्न चाहन्छु, म डान्स गर्छु तिम्रो लागि। तिम्रो लागि सोनु निगम बन्न चाहन्छु, उदित नारायण बन्न चाहन्छु। जब तिमी रुन्छौ तिमीलाई हँसाउँछु, जब तिमीलाई स्याड हुन्छौ तिमीलाई म मजाले हँसाउँछु, जब तिमीलाई इन्टरटेनमेन्ट हेर्न मन लाग्छ तिमीलाई म मेरो शरीरको जलवा डान्स।
ओके,
हाँसेको बेला के गर्छौ त?
हाँसेको बेला म रुवाउँदिनँ, गालामा पप्पी खान्छु।
गालामा पप्पी दिन्छु।
भनेपछि म जस्तो
कस्तो
पप्पी होइन, गालामा पप्पी भनेको मुवा भनेको पप्पी भन्छ कि त्यसलाई, राम्रो भाषामा पप्पी भन्छ। अब मान्छेले किस भन्छ, तर म चाहिँ मायाले पप्पी किन भन्छु भन्दाखेरि तिमी चुलबुले छौ नि त, म पनि चुलबुले छु। सो चुलबुले चुलबुलेको तिमी चुलबुले, म तिम्रो चुलबुले पाण्डे। ओके,
म देवेन्द्र राज पाण्डे।
ठ्याक्कै मिलेको छ।
ल यति कन्भिन्सलाई ताली बजाऊ यति। यहाँ मेकअप स्माइल भन्ने हो, तर उहाँ जस उहाँले कन्भिन्स गर्नुभयो ठिकै छ। ल ताली एकचोटि। ल ल नेक्स्ट को जान्छ?
खै त हजुरले हँसाएको मलाई।
उहाँ रुवाउने मान्छे मात्रै हो कि, उहाँ अहिले इमोसनल साइड्समा हुन्छ। लाइट चलो, रोलेक्सको लागि ताली बजाऊ।
म त्यो बाटो हिँड्न चाहन्छु जुन बाटोको गन्तव्य तिमी हुनेछौ।
तिमी पनि यो तिम्रो लागि
एकचोटि अर्को कुरा हो त।
सबै केटाहरू आउँछन् हातमा।
केही सुनिरहेको छौ? यत्रो मुटु तिम्रो लागि धड्केको सुनेको छैनौ?
मैले त सुनिसकेँ।
देखो दाइले पनि सुन्नुभयो।
एउटा पिर्का त सम्हाल्न सक्दैन, मलाई झन् के सम्हाल्नु?
तिमी साथमा छौ भने म कहिले लड्ने छैन नि त। तिमी टाढा थियौ, तिमी दूरी थियौ मेरो, त्यही भएर म लड्न लागेँ। अब तिमी साथमा आयो त्यसपछि म लडेन, हो कि नै?
साथमा बसेर पछि घात त गर्ने होइन।
तिमीलाई साथ दिन्छु भने त धेरै होला, तर हेर म साथ दिएर नि घात नदिने मान्छे हो। अब विश्वास गर्ने कि नगर्ने तिम्रो हातमा। यति भन्दै बिदा हुन चाहन्छु।
धेरै दिएन केटाले, छोटो मिठो दियो। गुड।
सुरुवात भएको थियो, अन्त्य भइसक्यो त। ए ल ठिक ल कुर्सी राख्नु।
छोटो मिठो ठिक छ, लामो दिएर नि के गर्नु।
ल ल एकचोटि प्रदीपको लागि ताली बजाउँ।
प्रदीपको लागि, ए प्रदीपको पालि हो नि त। देवेन्द्रलाई ढोकेर जान्छ क्या जहिले पनि यसले।
सन्यासीको त नल्याउ होला।
देवेन्द्रको खुङ्खार चेलो भएर निस्किने हो।
अनि के भन्नु नि, सागर जस्तो शान्त रहनु, तुफान जस्तो जोस गर, दुनियाँ सारा स्वार्थी छ नै कदम कदममा
होसमा फेरि जोस जाला नि।
होइन जोस त
भएको
यो जोसको के दोष हो
भए पो जानु रे।
सक्यो?
होइन,
ए
कहाँ त्यति दिन्छ प्रदीपले, लामै दिन्छ नि दिएसीमा। यसलाई हेर्नु न अहिले कति धेरै दिन्छ यसले।
धेरै कुरा गरेँ, धेरै कुरा भनेँ होइन, तर यो किन भने भने चाहिँ यो सबै क्षणिक हो कि। यहाँ तिम्रो अगाडि अर्को दुईजना ल्याइदियो भने उनीहरूले यस्तो भन्दैन। एउटा पेटीमा बस्ने मान्छेलाई एकछिनको लागि झुपडी मात्र किन नदेऊ, उसलाई त्यो झुपडी नै दरबार लाग्छ। एक्लोपनको महसुस हुँदा त एकछिन साथ मात्र किन नदेऊ, उसलाई त्यो नै संसार लाग्छ। भोको पेटमा त चिउरा र चिनी मात्र किन नदेऊ, उसलाई त्यो नै मिष्टान्त भोज लाग्छ। तर यति याद गर खुसी, वर्षा रोकिएपछि तिमीले दिएको छाता नि यिनीहरूलाई बोझ लाग्छ।
दियो दियो दियो, कडा कडा
मैले भनिहालेँ, अब अरू त म केही गर्न सक्दिनँ, तर मैले अघि नै भने जसरी होइन, तिम्रो लागि मैले भने त सबैलाई प्रुभ गर्नलाई तिमीले भन्छौ भने तिम्रो पाउ पनि चुम्न तयार छु भनेको छु। चुम्न ल्याइदिएर चुम्दिन्छु म।
ऊ खुसी हुन्छ नि, गर्नु पर्यो।
चुम्देऊ,
कसरी? ल यार खुट्टामा।
के जे भने केटीलाई चुम्मा खान पाएँ।
ल।
ए यो क्यामेराम्यानको यार एउटा खुट्टा चुम्मा खाएको देखाउँदा के जान्थ्यो यार। डिरेक्टर सर डिरेक्ट गर्दाखेरि अनि चुम्मा खाएको त किन नदेखाएको त, कस्तो देखाइदिने नि साला, मजा आउँथ्यो त नि। अनि खोइ हामीलाई पनि त्रिसाले खा देखाइरहेको थियो त प्याराडक्स टिभीले, के भयो त नि? त्यो राम्रो हो त नि, झन् केटाले केटीको स्पर्श गरेको देखिन्थ्यो, मजा आउँथ्यो हेर्नलाई पनि। खोइ
ल योभन्दा बढी के गर्नु पर्दैन जस्तो लाग्छ मलाई होइन।
अब केटो आफैले त भनेको तिमी भन्छौ भने म तिम्रो पाउमा पनि चुम्मा गरिदिन्छु भनेर, अब उसले जवाफ दिन सक्थ्यो नि त, अहिले होइन तिमी मेरो हुनु पर्यो अनि त्यसपछि चुम्मा गर्छु भन्न सक्थ्यो नि त।
ल ताली बजाऊ।
केटो यहाँ कमजोर पऱ्यो नि त, अनि केटो यहाँ कमजोर पर्नु त केटोको समस्या हो नि। चुम्मै खाएको नदेखाइदिने डिरेक्टर सर यति धेरै माया नगर्नु न यो कन्टेस्टेन्टहरूलाई। उसले भन्नु पर्थ्यो नि त तिमी मेरो हुनु पर्यो अनि पो तिम्रो पाउमा चुम्मा खान्छु।
आफ्नो बुढीको आफ्नो गर्लफ्रेन्डको खाँदा के बिग्रिन्थ्यो? अहिले त यो केटी को को हो नि, अहिले भरे यसले खुट्टै चुम्मा खायो, लास्टमा अर्कै केटासँग गयो भने खुट्टा चुम्मा खाँदा खाएको केटीले त अर्कैलाई लग्यो भने त टेन्सन हुँदैन। आफैले चुम्चु चुम्चु भने चुम भनिदिए केटी त ठिक गरी।
प्रदीपले पाउ छुनुको मतलब चाहिँ फेरि त्यो नेगेटिभ नलिनु, उसले पाउ छुनु भनेको मतलब मलाई उसले चाहिँ तिमीलाई रानी बनाएर राख्छु भनेको हो, त्यसको अर्थ यसरी बुझिन्छ है, बुझ्यौ नि?
नै मैले लिएको छैन।
अब यसले रानी बनाएर राख्छ, यसलाई छोडेर खरानी बनाएर जान्छ त्यो केटी। अब भन्नु पर्थ्यो नि त तिमी मेरो हुनुपर्छ तर पहिला सुरुमा भनेर। खै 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 यहाँ पे पिघल गया न त्यो केटीको फिगर हेरेर पिघल गया न, केटीको फिगर हेरेर पग्लिने होइन क्या। हाँ यहाँ कदम कदम पे लाखौँ हसिना आए साला दुरोट किन्न म मेरो घरको दुई घर पछाडिको के अरे टोइलेट भन्न आएछ, टोइलेटमा कहाँ दुनोट पाइन्छ। दुई घर पछाडिको पसलमा म दुनोट किन्न गएँ भने चारवटा सेक्सी फिगर देख्छु। अब चारवटै सेक्सी फिगरको खुट्टा चाट्दै हिँड्नु आफै सोच्ने हो नि। यहाँ पे पिघल गया न तु,
पनि बुझिन्छ सर, उसले चाहिँ बहिनीलाई ज्वाइँसँग बिदाई गर्छ।
उता तेल दियो फेरि ज्वाइँ बहिनीलाई ज्वाइँसँग हो।
ल ठिक छ, एकचोटि सबैको लागि ताली बजाइदिउँ। अनि म सोध्न चाहन्छु देवेन्द्र, हाम्रो लभ गुरु, कस्तो लाग्यो त तिनजनाको?
हजुर सर, एकदम तिनैजना एकदम एक से एक छन् होइन। अब तिनजनाको भन्दा उसको डिसिजनै यहाँ बेस्ट हो होइन, उसले जो डिसिजन लिन्छ अब त्यही मध्ये त एकजना हुने हो होइन।
त्यसलाई नै
अब तिमीले यो छान्दाखेरि चाहिँ तिनजना मध्ये एकदम राम्ररी सोचेर विचार गरेर, तिमीले मात्र होइन तिम्रो बाबुआमालाई पनि सम्झेर यतिको ज्वाइँ हुन्छ कि हुँदैन भनेर सोचेर मात्र है तिमीले निर्णय लिने, बुझ्यौ नि? नत्र उसले जस्तो दुःख पाउँछौ। हेर त,
आफ्नो परेको नलिनु यहाँ।
उसले जस्तो दुःख पाउँछ रे।
ल ममता, के सल्लाह सुझाव दिनु छ खुसीलाई, को चाहिँ बेस्ट जस्तो लाग्छ?
म उठेरै भनौँ,
अनि बसेर पनि भन्दा मिल्छ, बस न बस।
ओके
यहाँ हजुरहरू सबै तिनजनाकै हामीले चाहिँ पालै पिलो प्रिपरेसन पनि हेऱ्यौँ है। अनि तपाईँहरूले आफ्नो बेस्ट दिनुभएको छ, इम्प्रेसन पनि राम्रो छ होइन। तर सिज गर्ल है, ऊ चाहिँ यहाँ एउटा केटी छ र अनि उसलाई चाहिँ मैले के फिल गरेँ भन्दाखेरि फर्स्ट थिङ भनेको चाहिँ इम्प्रेस गर्ने भन्दा पनि केटीलाई चाहिँ कम्फर्टेबल बनाउनु पऱ्यो क्या तपाईँहरूले। अघि तपाईँहरू थाहा तिनटैले इम्प्रेस गर्दाखेरि चाहिँ मैले कसैमा पनि त्यो एउटा जेन्टलम्यानको क्वालिटी देखिनँ कि।
वाह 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 वाह
Just make her feel comfortable के। उसलाई अघि कति धेरै गाह्रो भएछ, मलाई
तर भन्ने नै हो भने यो ममताले सिरियस कुरा गरिरहेको छ होइन बिचरा, अनि यो देवेन्द्रले उडाइदिन्छ क्या बिचरा सिरियस कुरा गर्दा गर्दै देवेन्द्रले उडाइदिन्छ।
गाह्रो भइरहेको छ,
देवेन्द्रले उडाएपछि अब उसलाई बिल्ला फिल हुन्छ नि त्यो हातलमा वा वा किन गरे होला, उसले राम्रो कुरा गरिरहेको थियो नि त बिचरा। त्यो केटीको जस केटीले राम्रो फिल गरिरहेको छैन रियलमै हो नि, मैले पनि हेर्दा थाहा पाइरहेको छु त्यो केटीले मतलब राम्रो फिल गरिरहेको छ, ह्याप्पी फिल गरिरहेको छ, तर कोही केटाले कम्फर्टेबल लाइक वाउ भन्ने फिल चाहिँ गराएको छैन क्या। त्यो कुरा उसले भनिरहेको छ सिरियसली, यो जे कुरा पनि बिल्ला हानिदिन्छ ममताको। अनि ममता बिचरा त्यो सिरियस मान्छेलाई पनि त्यो बिल्ला हुन्छ के।
मेरो यो कपडा मिलिरहेन भन्दाखेरि पनि तपाईँहरू आफ्नै पारमा हुन्छ भने के है घुमाउने होइन, कोही के गर्ने कोही के गर्ने होइन। त्यो लाइनले मात्र मान्छे इम्प्रेस हुने होइन कि, मान्छेको चाहिँ एक्सनमा चाहिँ हामीले चाहिँ ध्यान दिनु।
ल
अरू चाहिँ राम्रो छ, बेस्ट गर्नु भएको छ हजुरहरूले, तर मैले भनेको कुरालाई पनि ध्यान दिनुहुन्छ भने चाहिँ अझ बेटर हुन्छ है।
भयो, धेरै नसिकाऊ। बाप रे बाप,
That's all.
ल ठिक छ, यो तपस्या गरेको काम लाग्यो।
तर
तपस्या त
ममताले चाहिँ राम्रो साँच्चीकै टिचरको भूमिका निभाएकी छ। देवेन्द्र त आफै चकचके छ, यसलाई टिचर कसले बनाए, सब क्लासको सबभन्दा चकचके विद्यार्थीलाई उठाएर ल त टिचर बना आजको लागि भने जस्तो फिल दिइरहेको देवेन्द्रले।
तर रहेछ त।
जङ्गलबाट मैले सही मान्छे उठाएर ल्याएको छु।
अब सबैले लाने प्रयास मेरो छ।
वाह वाह वाह, म पनि जान तयार छु फेरि।
ल ठिक छ, अब लास्ट एकचोटि ताली बजाउँ एकअर्काको लागि। अब हामी अर्को राउन्डमा जान्छौँ। अर्को राउन्डको नाम हो कुकिङ च्यालेन्ज है।
ओके कुकिङ अब फाइनल्ली खाना पकाएर
ल बसको थर्ड सेगमेन्टमा स्वागत छ।
हिजो त यिनीहरूले पास्ता बनाएको थिए,
ल खुसी, तिम्रो लागि तिनवटा केटा लाइनमा छन्। ल भन, तिमीलाई के खान मन छ?
खाना त धेरै कुरा मन छ। हजुरहरूलाई चाहिँ के के बनाउनु आउँछ?
खानेकुरा जुन चाहिँ यहाँ खान सकिन्छ।
हजुरहरूलाई के के बनाउनु आउँछ?
मलाई पनि धेरै कुरा मन छ खाना।
मलाई त खुसी सबै थोक बनाउन आउँछ, तिमी भन त,
करेनले त इटालियन बनाइदिन्छ।
उहाँलाई तिमीलाई मुर्गा बनाउनु मात्र आउँछ।
तिमी भन मात्र।
ल ल एकछिन एकछिन साइलेन्ट।
मुर्गा होइन नि, म दुर्गा हो कि म मुर्गा होइन नि, म बनाउनु।
हो सही हो, सही हो, बुझ्नु नि दुर्गा।
तर उसलाई अहिले खान मन लाग्छ, के खान मन छ तिमी भन मात्र, भन मात्र।
ल खुसी, यस्तो के कुरा भन जुन चाहिँ तिमीलाई सधैँभरि खान मन थियो, जुन चाहिँ खान पाएको छैनौ है, खान मन थियो तर खान पाएको
हजुर, खाना
खाना पाएको छैन हो।
छैनौ, त्यो चाहिँ तिम्रो होइन आफ्नो पार्टनरले यानि कि बुढाले पकाएर ल्याइदिए हुन्थ्यो जस्तो लाग्थ्यो।
खाना नमिल्ने कुरा त नभनौँला होला सर।
अरू नै हुन्छ नि त यहाँ, क्यामेरामा भन्न मिल्दैन।
खाना त धेरै कुरा मन थियो। हजुरहरूलाई चाहिँ के के आउँछ बनाउन?
सब कुरा बनाउन आउँछ, तिमी भन मात्र के।
मलाई चिकन विङ्स खान मन छ।
चिकन विङ्स
ताली बजाउँ ल। चिकन विङ्स,
कुखुराको खुट्टा।
रेडी हो, चिकन विङ्स बनाऊ।
ए होइन, पखेटा।
ल 10 मिनटको टाइम पाउँछ, 10 मिनटमा खुसीको लागि मिठो चिकन विङ्स बनाएर ल्याउनु पर्यो। मिठो सामानहरू भित्र छ किचनमा,
मिठो सफा
चट्ट परेको।
चट्ट सरिनले बनाइहाल्छ मिठो।
अनि फेरि यो बनाउने भनेपछि यो पेलाको जस्तो होइन है। फेरि मैले चाहिँ एउटा डेडिकेसन हेर्न खोजेको, केटाहरूले चाहिँ कतिको डेडिकेट गर्छन् होइन, आफ्नो पार्टनरलाई कतिको एफोर्ट लगाउँछन्, होइन, यसले धेरै कुरा डिनोट गर्छ है।
पछि बिहेपछि खाना पकाएर दिन सक्छ कि सक्दैनन्,
हाम्रो नेपाली समाज अलिक पुरुष प्रधान समाज छ है, अनि त्यही भएर यसो होइन हामीले वुमेनलाई पनि अलिकति माथि राखौँ न त होइन।
नारी प्रधान बनाइदिए।
भोलि गएर बिरामी पल्ली केही होली कसो होली होइन, त्यसले यो कुरा पनि डिनोट गर्छ।
त्यही त।
मेन कुरा माया डिनोट गर्छ है। खाना पकाउनु पर्छ, यो पकाउनु पर्छ भन्दैमा यो नेगेटिभ सोच्नु पर्दैन है। है भोलि गएर उसको पनि टर्न आउला पकाउनु होइन। आज चाहिँ जस तिनजनाले पकाऊँ, हेरौँ मिठो पकाऊ है, फेरि छेरपट्टि चाहिँ नलागोस् है।
लाग्दैन सर
छेरपट्टि लाग्यो भने फेरि खुसीलाई टेन्सन हुन्छ है, खुसीलाई टेन्सन भने हामीलाई टेन्सन हुन्छ, टोइलेट फोहोर हुन्छ, प्रोडक्सनलाई पनि टेन्सन हुन्छ नि त।
हजुर
के कसो होइन,
मलाई चाहिँ मिठो बनाएर खिलायो भने म केही सोच्दिनँ।
एकदम मिठो बनाउँछ सरिन, झन् मिठो बनाउँछ।
सरिन त झन् कुक हो नि, इटालियन।
सेकेन्ड सिजनमा देखाएको छौँ बनाएको है। ल अनि हाम्रो लभ गुरु देवेन्द्र, ममता अनि खुसी, अब केही कुराहरू भन्नु छ, केही कुरा बुझाउनु छ भने एकचोटि खुसीलाई गएर एकचोटि बुझाइदिउँ होइन।
खुसीलाई रुममा लगाएर कोप्चामा लगाएर सम्झाउँदै गर्नु।
अलिकति यिनीहरूले बनाउँछन् होइन, यिनीहरूलाई टाइम दिएको छु, यिनीहरूले बनाउँछन्, अनि यिनीहरूले बनाइसकेपछि म फेरि बोलाउँछु है, अनि टेस्ट गरेर कसको बेस्ट छ, अनि त्यसपछि अरू कुराहरू सोचौँला है।
हस्।
एउटा बेस्ट त छान्नु पऱ्यो नि, यिनीहरूमध्ये पनि कोही चित्त बुझेन भने अरू पनि आउनु सक्छन् है फेरि, तर अहिलेको लागि चाहिँ यिनीहरू है, बुझ्यो नि।
हजुर।
ल एकचोटि देवेन्द्र, ममता र खुसी एकचोटि माथि जाऊँ, अनि त्यसपछि के के कुराहरू भन्नु छ भने भन्नु है। ल
ल ल पकाओ केटा हो, कुखुराको पखेटा।
ल केटा रेडी हो? ल रेडी?
रेडी।
मैले भने मिठो पकाउनु होइन, त्यस्तै पऱ्यो हामी पनि चाख्न पाऊँ है। ल 1 2 3 गो।
हामी पनि एक दुई पिस चाख्न पाउँछ। डिरेक्टर सरलाई नि भोक लागेछ, चिकन विङ्स भन्ने बित्तिकै भोक लागेछ। अस्ति पास्ता त खाएको थिएन नि। सरिनको
गरेर राखेको छ है सर यो। केटा हो तिमीहरू चाहिँ उ गर, म चाहिँ यो तेल पनि दिउँ होइन केटा हो।
स्टाइल मात्रै हेर्नु न त्यहाँ सरिनको।
सुरुमा ग्यास बाल्नुपर्छ नि,
थाहा छ सर, यो सानो पार्नुपर्छ किन भन्दा
सुरुमा ग्यास हाल्नुपर्छ नि।
के हो विङ्सलाई काट्न थाल्यो त्यो अर्थ।
होइन सर। खुर्सानी कहाँ छ? खुर्सानी, खुर्सानी कुलो
राम्रै कुक भयो क्या हो यो केटा, दिँदैछ त राम्रैसँग।
यत्रो खोर्सानी हाल्यो भने त भोलि बिहान हेर पोलेर
धेरै तपाईँलाई मलाई थाहा छ सर कसरी बनाउँछु।
त्यत्रो के हो। प्रदीपले त प्रेसर कुकरै बनाउन थालेछ त हौ।
मैले बोइल हाल्ने आँटेँ, सुरुमा बोइल हालिदिनु, हजुर सुरुमा बोइल हालिदिने, पछि अनि म्यारिनेट हालेर।
बोइल ए कस्तो टाइपको त्यो चाहिँ
यसले जे पनि कुकरमा पकाइदिन्छ, पास्ता नि कुकरमा बनाएन त।
खाना योग्य होस् न फेरि।
कुकरमा बाहेक केही अरूको पकाउनै आउँदैन रे उसलाई।
तिन तिनजना तिम्रो लागि उहाँ खाना पकाउँदैछन् तल, बाप रे बाप, यस्तो दिन पनि आयो है।
मैले सोचेको जस्तो भएन कि
के सोचेको जस्तो भएन र?
केटाहरू।
केही कुरामा पर्फेक्टै पाएन कि मैले।
अनि यो संसारमा कोही कुरा पर्फेक्टै हुँदैन, पर्फेक्ट हुनु हुँदैन, यो पृथ्वी त पर्फेक्ट छैन।
ए
अनि
हजुर हुनुहुन्छ त, कसरी हुनुभयो त अब?
अनि यो फेरि डिरेक्टर देखे डिरेक्टरलाई फ्लट हान्छ, देवेन्द्र देखे देवेन्द्रलाई फ्लट हान्छ, अनि उसलाई मन पराउने त्यो तिनवटा केटाहरू चाहिँ परै परेन अरे।
ए म त
अलरेडी देवेन्द्र र डिरेक्टर सरलाई मन पराएर आएको जस्तो छ। देवेन्द्र र डिरेक्टर सरलाई पट्याउन चाहिँ यो बसमा आएकी, अनि कन्टेस्टेन्टहरू त अब यिनीहरूले अराउँछन् मानिदिउँ न, लास्टमा मैले पट्याउने भनेको देवेन्द्र र डिरेक्टर हो भन्ने सोचेर आएको हो क्या यो केटी। थाहा पाइसक्यो यो चण्डाल हो यो।
पहिले नै पर्फेक्टै हो नि त फेरि।
अनुभव
उसलाई थाहा छ सबभन्दा कुरा म कतिको पर्फेक्ट छु भनेर।
भनेपछि तिमीलाई चाहिँ अलिकति अनुभवी मान्छेहरू मनपर्छ।
हजुर।
सो यो हाम्रो अहिलेको बोइजहरूसँग चाहिँ त्यति के फिलिङ्सहरू कनेक्टेड फिल भएन हो।
नाइ, त्यस्तो फिलिङ्स त कनेक्ट केही भएन।
धेरै
मासु आउँदैछ, तिमीले के लेग पिस हो के भनेको छौ नि, त्यो खाऊ, त्यसपछि कनेक्सन हुन्छ।
यो त जस्ट प्रोसेस त हो नि होइन, खुसी प्रोसेस हो।
त्यो खान नपाएर कनेक्सन नआएको।
अब डेटिङहरू बस्ने हुन्छ, अझै टाइमहरू छ, बिस्तारै हुन्छ।
हेर्दै जाऊँ अब के
अनि तिमीलाई कति टोइलेट लाग्छ भनेको थियो, तिमी टोइलेट गएनौ?
ए मलाई साँच्ची वासरुममा आएर म तपाईँहरू कुरा गर्दै पनि
यहाँबाट यो देवेन्द्र एक्लै यो केटीसँग रुममा बस्नको लागि तिमीलाई टोइलेट आयो भने टोइलेट जाऊ न रे। ए मासला बोको कहिले पनि नसुध्रिने बस्साले। हुन त यस्तो राम्रो फिगर देखेपछि म पनि कोही रुममा भए भए को कोलाई टोइलेट आएको छ छिटो गइहाल त भन्थेँ। हुन्छ ठिक छ ठिक छ, देवेन्द्रमा पनि केही गल्ती देख्दिनँ म, किनकि यतिको फिगरमा त अब ठिक छ ठिक छ, म बुझ्छु, म समझ्छु, पीडा बुझ्छु।
आउँछु ल वासरुम गएर। पछि चाहिँ मैले कस्तो भनेर
ल चाँडो जाऊ ढिलो आऊ, देवेन्द्रले भन्नु खोज्दै त्यही हो।
त्यो त म याद गर्छु नि फेरि, फेरि तिम्रो पेट बिग्रेला भने मलाई कम टेन्सन छ। यस्तो हो कि ऊ चाहिँ बेला बेलामा बिर्सिन्छ कि, किनकि सङ्गत 3-4 वर्ष अगाडिदेखिको हो नि त, टोइलेट लागिरहेको थियो अघिदेखि भन्न सकेका थिएनन्।
हजुरले मलाई त यस्तो लाग्यो कि हजुरले उसलाई पठाएर हजुर र म मात्र बसौँ भनेर।
के भन न?
ओ
ए नाइ नाइ नाइ, म त्यस्तो पापी मान्छे पनि होइन।
कि त्यस्तै माफी मान्छे हो यो।
तिमीमा के छ र त्यस्तो म तिमीसँग गफ गर्नु भनेर? म त एउटा मेन्टर हो, गुरु हो, तिमीलाई राम्रो होस् भन्ने मात्र मेरो चाहना हो।
म यस्तो राम्री छु त
राम्री त सबैजना राम्री छन् नि।
भनेपछि सबै राम्रो लाग्यो हजुरको नजरमा सबै
त्यो नि हो।
ल भगवान्ले बनाएको सबै कुरा राम्रो हुन्छ, यो पनि राम्रो छ, यो पनि राम्रो छ, यो पनि राम्रो छ, तिमी पनि राम्रो छ।
यो भगवान्ले बनाएन नि त, यो त मान्छेले बनाएको हो। देवेन्द्रजी कहाँ बिर्सिनु भएको? भगवान्ले पनि बनाएको त यो पो हो त नि।
आयो नि त, कुरा मैसँग आयो नि त फेरि।
होइन, कुरा त अब आइहाल्छ नि, राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ नि त, नराम्रो भन्ने कोही पनि छैन क्या, बस तिम्रो सोचाइ मात्र नराम्रो।
ल
मेरो सोचाइ राम्रै हो, धेरै राम्रो छ।
के कस्तो राम्रो खोइ त केही भन्दिनँ।
हजुरले त्यस्तो नराम्रो के सोच्नु भयो र मेरो सोच के नराम्रो भयो?
होइन, अब भन्छौ, अब के के भन्छौ होइन, अब मैले उसलाई पठाएँ, मैले तिमीसँग गफ गर्नको लागि होइन, तिमीसँग गफ गर्नु किन छ र?
के भनेर मैले त्यस्तै लाग्यो,
होइन, तिमीलाई लाग्नु त्यो भ्रम हो। अब ह्यान्डसम होइन, होइन, म चाहिँ अलिक बढी ह्यान्डसम भएर तिमीलाई लाग्यो होला।
म राम्री लाएर हजुरलाई त्यस्तै लाग्यो। लास्टै हेर्नुहोस्, म त फिदा भएँ।
त्यस्तो नभन न यार, तिम्रो लागि 3 जना छन् यार, म 4 जना हुन सक्दिनँ नि त।
भगवान्, डिरेक्टर र देवेन्द्रलाई पट्याउने भाइ।
के भयो त, भएर आइदिनु न त।
नाइ नाइ नाइ, त्यो कहिले पनि हुँदैन।
करिङले फेरि मिठो चाहिँ पकाउँछ जे को सिधै आगोमा हालेछ त त्यो रोलेक्स त जी भन्नेले त सिधै आगोमा हालेछ त मासु। यिनीहरूले त एटलिस्ट कराई तताउँदैछन्, त्यसले त अनि बार्बिक्यू बनाइदिने भयो त नि, अरूको भन्दा एक्स्ट्रा क्या मिठो।
हेर खुसी चाहिँ मेरो हो, आज उसले मजाले मिठो खाना पाउँछ।
तर हो नि मा, तेलमा भुटेको भन्दा आगोमा पोलेको मिठो हुन्छ। तर अब यसले के पाराले आयो, म्यारिनेट राम्रोसँग गरेर गऱ्यो भने त यसकै मिठो होला नि होइन?
तिमी चाहिँ प्रदीप, तिमी जाऊ यार, घर जाऊ,
हस्,
हस् भन्छ।
घर जाऊ के घर जाऊ, तिमी पनि घर जाऊ यार।
कुकरमा बनाउँदैछ एउटाले पोल्दैछ
आज यस्तो मिठो खुवाउँछु म, के बनाएको थियो आगो पोलेर? ठट
बार्बिक्यू।
ओ तिमीले भातै बसाल्न लाग्यो क्या?
तिमीलाई पोल्न आँट्यो भनेर त्यसले खसाल्यो कि दाइ?
पहिले के फोहोर खुवाउनु तिमी?
त्यसले खसालेर यो पखालेर
पखाल्नु पर्दैन आगोमा, आगोमा हालेपछि पखाल्नु पर्दैन,
तिमी आफ्नो छिटो जाऊ त्यहाँ भात बसाल ल।
मैले काटिन अलिकति पाएँ।
म
आगोले सबै फोहोरलाई मारिहाल्छ।
जे कुरा पनि भन्छ नि, ढुङ्गा खोज्दा देउता पाए, त्यस्तै आइदिनु न त झ्याप्प।
ढुङ्गा खोज्दा को आयो अरे?
देउता, मैले हजुरलाई देउता भने होइन नि, होइन आफ्नो पति परमेश्वर पितालाई पनि एउटा देउता नै सोच्छ नि त।
म देउता होइन नि त। के भन्नु?
हजुर त्यसरी आइदिनु भयो भने त लभ परेपछि पतिमा दर्जा पाउनुहुन्छ नि त हजुरले।
होइन, मलाई लभै गर्न छैन नि त। अब
त्यही त
किन
अनि तिमी त लभ गर्नु लायकै देख्दिनँ म।
भद्रीसँग धोका खाएर पुगिसक्यो।
हजुरलाई त्यस्तो लागेको सुरु?
अनि लभमा त केही हुन्छ नि त, फिलिङ्स हुन्छ, भाइब्स हुन्छ।
किन ममा आएन?
अह,
हुन त बुढो बुढो हुनुहुन्छ, अनि म यस्तो जवान केटीलाई त के आउला त, अनि अब त्यस्तो सुड्डी सुड्डी त खोज्नुहुन्छ होला नि।
ए भगवान्,
कस्तो सुड्डी भने?
बुढी अब आफू जस्तै
होइन, म कस्तो त्यस्तो बुढो छु र भने।
त्यस्तो लाग्यो त हजुर बच्चा टाइपको भन्नुभयो नि त।
अनि तिमी पनि बच्चा छौ, म पनि त बच्चै भएर त भने नि।
कहाँ हुनुहुन्छ हजुर त बुढो हुनुहुन्छ त।
कति वर्ष हो
म त 28।
तिमी? 28, अनि म भर्खरै 18।
हेर्दा त के हो 30 भन्दा क्रस छ त।
होइन, कोही मान्छे चाँडै म्याच्योर्ड हुन्छ नि त। अब हेर, हामी घरमा हलो जोत्छौँ होइन, त्यसपछि आएर त्यो भाँडा माझ्छौँ, त्यही भएर।
अनुहार त नि हलै जोत्ने जस्तो देखिरहेको फेरि।
अब तिमी केही माझ्दिनौ भने?
माग्छु, धेरै कुरा माग्छु हजुर हेर्न आउनु भएर,
के माझ्छौ तिमीले? के माझ्छौ?
मान्ने चिजहरू मानिदिन्छु जस्तो छ जे
के माझ्छौ भन न त।
हेर्न आउनु भएर।
भए पनि।
कसलाई हेर्नु?
अनि कसरी भन्नुभयो त केही माझ्दैनौ भनेर?
अनि केही माझ्दैनौ जस्तो लाग्यो नि त। माझ्ने भनेको एउटै कुरा मात्र होला, तिमीले माझ्ने भनेको एउटै कुरा होला, तिमीले माझ्ने भनेको एउटै कुरा होला,
आउनु न घर आउनु न त, खानासाना बनाएर मिठो पकाएर दिन्छु।
के दाँत त्यो नै आज बिर्सिएछ।
दाँत। तै पनि आज बिर्सिया छौ।
किन आएर हेर्नुभयो त्यो क्या हो?
अनि यहाँसम्म बास्ना आइरहेको नि त, त्यही भएर।
ए किन अनि किन कसले नजिक आउनु भनेर हजुर?
तिमीले भने नि त।
जस तिमीहरूको कुकिङ देख्दाखेरि चाहिँ तिमीलाई चाहिँ एउटा रेस्टुरेन्ट खोलेर राखिदिनु पर्ला जस्तो लाग्यो तिनैजनालाई कुकमा।
बिचरा यहाँ त्यो केटीको लागि तरकारी पकाउँदैछन् यिनीहरू, उहाँ देवेन्द्रले पट्याइसक्यो रुममा एक्लै केटी राखेर। उता ब्लाइन्ड डेट चलिरहेछ, यहाँ केटाहरू केटीको लागि the bus चलाइरहेछन्।
ब्लाइन्ड डेटमा चाहिँ देवेन्द्र छ फेरि यिनीहरूकै केटीसँग। ए आमा आमा जिन्दगी।
अनि एक महिनामै फ्लप हुन्छ। पैसा कसरी डुबाउने भनेपछि तिमीलाई रेस्टुरेन्ट खोलेर राखिदिनुपर्छ, यत्तिकै डुब्छ पैसा।
त्यो त
के पकाएको यो बोकाको विङ्स कालो, अनि शरीरले के पकाएको यो? यस्तो पकायो भने त मैले भने नि 15जना गर्लफ्रेन्ड भागेको छैन शरीरको, 15जना गर्लफ्रेन्ड यही पकाएकै खुवाएर भागेको जस्तो लाग्यो।
त्यो धेरै तात्यो क्या, धेरै तात्यो त्यसको मासु।
अझै मैले सुनेको थिएँ ब्लाइन्ड डेटमा को को केटाहरूलाई खुवाएर रातभरि छेरपट्टि गर्न लगायो, होइन? रातभरि छेरा थियो त्यो केटाहरूले, को को थियो? शरीरको चाहिँ के होला जस्तो छ है।
सरिनले त पकाउँछ राम्रो, अस्ति पनि मिठो बनाएको सरिनले नै हो।
उसलाई फेरि अलिक पिरो मनपर्छ, मलाई अघि भनेको थियो, त्यही भएर मैले याद गरिरहेको थिएँ।
अर्को धारामा छ
के छ यो भन्दाखेरि धनियाँ धनियाँ खोइ, धनियाँ देऊ न हामीलाई।
तपाईँ लगाउनु भएन।
चिकन विङ्स पकाउनु पर्ने, ग्यासमा हुनुपर्ने, ग्यासमा त आइपुगेकै छैन त्यो प्रदीपले, फेरि धारामा पानी हालेको हालै छ अघिदेखि, किन हो? बोइल्ड विङ्स खुवाउने भयो त्यसले।
धनियाँ छ, धनियाँ धनियाँ
एउटाले डराएर जात रहेछ मासु।
धनियाँ फेरि यस्तो छ के तिमीले भातै पकाउनु लाग्यो क्या हो यार?
त्यही भनेको भात पकाउनु लाज लागिरहेको प्रदीपले त।
यो मान्छे धारै बिगाऱ्यो यार।
म यसले त के हो ल मा के भयो कलेजो बनायो क्या उसलाई त।
कलेजमा
नजिक आउनु भन्नु अघि
त्यस्तो धेरै नजिक पनि नआउनु न, बास्नै सुन्ने गरी।
अब खोइ त ममता आउँदैन नि त हो, कता गइन्?
छोडिदिनु ममता, उता टोइलेट गर्दैछन् नि।
हेर तिमीलाई मसँग रोमान्स गर्न मन लाग्यो जस्तो है। म लभ गुरु हो, मैले लभ गर्ने सिकाउने, आफूले लभ गर्ने होइन, बुझ्यौ?
किन हजुर मान्छे होइन?
यो त टिचरै ताक्थ्यो त यहाँ।
मान्छे त हो।
किन लभ गुरुलाई के माया गर्न प्रेम गर्न अधिकार छैन र?
नभन न त्यस्तो।
त्यसरी त नठोक्नु न, के साह्रो जोसिनु भएको?
देवेन्द्रलाई ठोक्न मन लागिसक्यो अनि बिचरा
होइन, अनि तिमीले यस्तो कुरा भनिदियौ कि होइन, अब ममा चाहिँ लभ गर्ने फिलिङ छ नि त, मनमा छ होइन, तर के अरे उमेरले दिँदैन अरे के। अब मेरो दाँत झरेर दाँत
बिचरा तपस्या गरेर बसेको थियो लभ गर्दिनँ भनेर, यो केटीले तपस्या भङ्ग गरेर जान्छ जस्तो लाग्यो देवेन्द्रको।
अब मेरो दाँत झरे पनि तिमीले एक्सेप्ट गर्छौ नि, त्यसमा फेरि केही छैन, नो भन्दैन हुँदैन।
गरिहाल्छु नि, के हो मान्छेको दाँत झर्छ, सब कुरा झरिरहेको छ,
कपाल
अमुल्टेले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। देवेन्द्रलाई धेरै राम्री राम्री केटी डेट गरिसक्यो बिचराले, जे भए पनि भद्री पनि त टमटमाउँदी राम्री थियो नि। अनि त्यो भद्रीले पनि माया गर्ने गर्ने गर्ने, यो देवेन्द्रलाई माया नगर्ने होइन क्या केटीहरूले, माया झ्याप्पै गर्ने, बेसगरी गर्ने, उफ्री उफ्री गर्ने, टेबल फोड्ने गरी गर्ने, खाट हल्लिने गरी गर्ने, चुकुल भाँचिने गरी गर्ने माया चाहिँ केटीले। अनि फेरि बिहे गर्ने बेलामा छोडेर भागिदिने देवेन्द्रलाई जतिखेर पनि हेर्नु सिजन 1मा पनि केटी भागेको हो, लास्टमा आउँदै आइन। अब पछि त्यसपछिको सिजनमा पनि केटी भागी, अमेरिका भागी, आउँदै आइन। ए आमा, देवेन्द्रलाई सब केटीले देवेन्द्रलाई प्ले गरे कि देवेन्द्रले चाहिँ साँचो माया पाएन कि, मतलब बिहे गर्ने बेला चाहिँ केटी भागे क्या, रोमान्स मतलब युज गरेर गए क्या केटीहरूले देवेन्द्रलाई। बिचरा माया लाग्यो मलाई, फेरि माया लाग्यो
झरिसक्यो
अनि अरू कुरा पनि झरिरहेको छ।
देवेन्द्रको।
छैन, झरेकै छैन।
के साह्रो त्यो
हेर त, अरू कुरा झर्छ भने सिकान हेरेको रहन्छ, झर्दैन
त हातभरि लाग्छ त्यो, के गर्नु भयो?
छैन। हेर न, सुन न एउटा कुरा, अनि अब यस्तो मजाक त आफ्नो ठाउँमा छ। अब त्यो तिनजना मध्ये तिमीलाई कसलाई रोज्छौ, के गर्छौ, कसरी गर्छौ? मैले त एकदम अचम्ममा परिरहेको छु, तिन तिनजनाले तिमीलाई सिलेक्ट गरिसकेका छन्।
हजुर आएको भए हजुरलाई रोज्थेँ।
हेत्तेरिका, यस्तो नभन नभन के।
थाहा भयो सिरियस कुरा गर्दाखेरि जिस्केको जिस्कै गरेपछि कस्तो हुन्छ थाहा थियो बिचरा।
अब
त्यो ममता पनि त सिरियस कुरा गर्छ, अनि यो जिस्केको जिस्कै गर्छ नि यो देवेन्द्र। देवेन्द्रले देवेन्द्र जस्तो केटी पायो,
तिम्रो लागि तिनजना आइसके, म आउनै सक्दिनँ। अब म तिम्रो गुरु हो, गुरुलाई जहिले पनि हातले नमस्ते गर्नुपर्छ, सम्मान गर्नुपर्छ, बुझ्यौ नि?
टिचरै पटाउने खालको केटी रहेछ।
जिस्किने होइन।
कस्तो रे, के भन्ने यसलाई म अब।
त्यसरी मुस्कान नदिनु नि, हेरेको हेरे गर्नु मन लाग्छ।
ल ल हेर्नु, देवेन्द्रलाई फ्लट गरेर मारिसके।
नहेर त्यसो, म अब आँखा छोप्छु।
छोप्नु न त।
भन न, अब कसलाई सेलेक्ट गर्छु? अरू कुरा त त्यस्तै हो। तिनजनाले तिमीलाई अब त्यहाँनिर के के खान मन पर्यो र तिमीलाई?
विङ्स
विङ्स, पखेटा होइन, पखेटा खान मन लागिरहेको छ तिमीलाई,
चिकन विङ्स
पापाकी परी हो नि त म।
त्यही भएर पखेटै काटिदिएको, त्यही भएर केटाहरूले पखेटै काटिदिँदैछ नि क्या। त्यसको विङ्स सब बन्दैछ।
तेल कहाँ भने दाइ?
यो के हो?
यिनीहरूको फेरि कुकिङ आया ढाडै दुख्यो यार।
कोही सानो पारेको छ ग्यास मेरो अब हुलाउन आएको। Oh my God, where is the plate?
chicken wings हो, बोकाको विङ्स हो त्यो। रोलेक्स, त्यो बोकाको विङ्स हो क्या हो?
ए कालो छ त पुरै। बुवाको खुट्टा खुवाउन थालेको
सर म त्यहाँ ओ ग्यास पनि ठुलो पारिदिएको सर, यिनीहरूले यो मान्छे किन ग्यास ठुलो पारिदिएको?
अरे सर मैले होइन हुन्छ
बिचरा मासु बिग्रेस भनेर क्या उसको।
टिचर ल पाक्यो है।
ए अस्ति पनि अनि यो सरिनकोमा नुन हाल्दा थियो अरे डक्टरले, जेसुकै हालिदियोस् न केटी लिएर गइसक्यो अब के भन्नु त नि, मैले त याद गरिनँ छु के।
अनि प्रदीपको त ग्यासै बलेछ नि त अहिलेसम्म।
यसले निभाइदियो होला नि दाइ।
त्यही भनेको सर, यो मान्छेको सर लास्टै खत्तम छ यार।
यहाँ प्रदीप
ओ नगर्नु त्यस्तो यार,
तिमीले जिन्दगीमा एउटा केटीलाई पकाएर खुवाउनु सक्दैन जस्तो देखेँ है मैले।
यसले निभाइदियो हो कि
सरिनले चाहिँ पकाएर खुवाउँछ,
ठुक्क बना।
एक्लै पनि बस्छ, यसलाई पकाउन पनि आउँछ क्या, एक्लै बस्ने भयो
यो के होला
अहिलेसम्म मेरो तिनचोटि बाँकी
मान्छेले त आफै कुकिङ गर्नु पऱ्यो नि त।
फर्स्टमा भ्याएको पो होइन, ए फर्स्टमा पाएको छ, पाएको छ त्यस्तो हाल्नु मात्रै।
काँचो त खल्ली भएन नि, आफूले काँचो।
छिटो बनाऊ छिटो बनाऊ छिटो बनाऊ, टाइम सकिन्छ छिटो छिटो।
सर 2 मिनट अब सर, हुन्छ 2 मिनट
अनि तिमीले कसलाई सेलेक्ट गर्ने के सोचिरहेको छौ?
खै तिनटैमा मैले आफूले खोजे जस्तो त्यस्तो त पाएको छैन मैले।
त्यही पनि अब तिनजना मध्ये अब त्यो नपाए पनि अब तिनजना त अब भइसक्यो, तिनजनामा त अब तिमीले सेलेक्ट गरे पनि भयो नगरे पनि भयो, कसलाई चाहिँ हेर्छौ?
त्यही त त्यही त,
हजुरले केही दिनु न हिन्ट, केही हिन्ट दिनु न, मतलब हजुरले नि त हेर्नुभएको थियो नि त, कस्तो लाग्यो?
म त के दिनु र? होइन, मलाई त हेर है, टु बी अनेस्ट कोही पनि राम्रै लाग्दैन, किनकि छेउमा मै छु अनि अरू मलाई राम्रो लाग्छ त।
त्यही कुरा के मलाई नि हजुर कोही मन परेन के
फेरि हो नि
त्यसो भए अब गाडी लिएर आउँ त।
हजुर भएर होला।
हेर्नु त गाडी लिएर
बुक गरिहाल्नु छैन होला के अरे गाडी त बुक गर्ने होला हजुरको।
कसको कसको थुक्क, मसँग गाडी छैन होला,
खै देख्दैन त।
देख्दैन। अनि तिमी घरभित्र छौ, म घरभित्र छु, कसरी देख्छौ त?
अनुहार हेरेर पत्याइन
ए
मसँग गाडी नै छैन जस्तो लाग्छ तिमीलाई?
ट्रक हो?
ट्रक होइन, पर्सनल कारै छ नि।
बिचरा।
म त छैन जस्तो लाग्यो।
होइन, त्यो त्यस्तै लाग्छ, किनकि म पनि सानै देखिन्छु होइन, आफूले प्रगति गरेको छैन अनि मैले पनि गरेको छैन जस्तो लाग्छ होइन, मैले सानै उमेरमा प्रगति गरेँ
होइन
तर होइन होइन, देवेन्द्रको गाडी छ अरे, गाडी छ अरे।
बुझ्यौ
अस्ति त्यो उनको पोडकास्टमा पनि गाडी चढेर आएको थियो साजन श्रेष्ठको, त्यतिखेर नि गाडीको कुरा भएको थियो। छरे छरे गाडी छरे क्या देवेन्द्रसँग गाडी छ अरे के केटी त्यत्तिकै पट्टिन्छन्। त्यही गाडीलाई कतिचोटि डान्सिङ कार बनाएको मान्छे हो यो, अनुहार हेर्नु न।
बुझ्यौ।
होइन।
अब यस्तो हो, अब ती जो म अब गेम हुन्छ त्यसलाई एकजना सिलेक्ट गर्नु होइन।
सर। रेडी रेडी भयो सर, I'm ready.
सरिनको हो क्या बेस्ट, हेर्नु न मिठो हेर्दै, वाउ टेस्टी इटालियन design मसला सक्छ कसैले
Finally बन्यो। This is called chicken का ढोसला।
चिकनका ढोसला।
यो चिकन का ढोसला भन्ने हो यो है केटा हो।
त्यसले भर्खर म्यारिनेट गर्दैछ हेर्नु न, उमालेर के अरे कुकरमा उमालेर म्यारिनेट गर्दैछ।
फाइनली बन्यो, तर
म्यारिनेट गरेपछि पकाउँछन् अरूले, उसले पकाइसकेपछि म्यारिनेट गर्छ।
अलिकति मिठो त मिठै बनेको छ, मनपर्छ होला उसलाई। सर रेडी भयो सर मेरो चिकन का ढोसला।
रेडी भयो? के अरे यो कस्तो चिकन कस्तो ढोसला मतलब?
चिकन का ढोसला भन्छ यसलाई, चिकन विङ्सको ढोसला भन्छ सर। ढोसला मतलब सर यसमा प्याज, खुर्सानी, अदुवा, लसुन, जिरा, मसला हुन्छ नि, सबै टाकटुक टाकटुक मिक्स गरेर गरेको सर।
त्यत्रो तेल हाल्यो भने त भोलि मुटु फुट्ला।
तर सर यहाँ भानी मान्छेहरू धेरै रहेछन्
ल 2 मिनट बाँकी छ अब। छिटो छिटो छिटो।
सर। यो चाहिँ म किचनमा फर्स्ट टाइमै हो सर, यो युनिकै हो
यो प्रेसर कुकरमा विङ्स चाहिँ मैले फर्स्ट टाइमै देखेँ है फेरि।
यसले जे पनि प्रेसर कुकरमा
सर, यो गरेको
म चाखिदिइहालेँ नि त।
ए खाना बनाइदियो हो प्रदीपले?
भातै पकाइसक्यो त्यसले।
ल सर होइन, विङ्स पनि फाइनली बनाइयो आफ्नो बेबीको लागि। यो मान्छेले सर तल खसालेको छ होइन, पाकेको छैन, काँचो खुवाइरहेको छ, पेट दुख्यो भने मलाई नभन्नु, मेरो पाकेको छ सर। चाख्नु चाख्नु जस्तो फिल भयो सर,
होइन, नचाखुम नचाखुम जस्तो फिल भयो।
तर खाएपछि नि सर
तर मिठै होला सरिनको त मेरो विचारमा।
खत्तमै बर्बादै हुन्छ सर।
मतलब छेरपट्टि लाग्छ।
होइन सर त्यस्तो होइन सर, मिठोले क्या टेस्ट
ए फेरि खान मन लाग्छ।
हेर्नु न सर, टेस्ट म यसरी नै दिन्छु है सर।
अँ
फेरि सेलाउँछ, छिटो गरेर यहाँ मान्छे यार सेलाउँछ, टाक टाक खाएको पो मजा आउँछ त।
कसरी छिटो छिटो है प्रदीप, टाइम छैन है।
Time up,
time up sir गरिदिनुहोस्
टाइम अप।
यिनीहरूले ग्यास निभाइदियो त नि।
ओ निस्कियो राउन्डबाट।
सर। यो मान्छेको कहिले पाक्छ सर, हामी बरु खुवाउँदै गरौँ न सर।
त्यही त
1 मिनट बाँकी छ है प्रदीप, छिटो।
अँ
हस् हस्।
एक मिनट बाँकी बाँकी नत्र भयो है।
मैले यसो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तिमीहरूले यसो आफ्नो बुढीलाई पकाएर खुवाउनु सक्दैन जस्तो लाग्यो। तर पनि हेर यो खुसीले टेस्ट गरेपछि थाहा हुन्छ है फेरि।
होइन सर, खुसीले टेस्ट गरेर थाहा हुन्छ, अहिले केही नभन्नु सर।
तर हेर यो राम्रै छ है फेरि दुईजनाको है।
ओके
एउटाको के भन्छ त्यसलाई, कुन चिकन, बार्बिक्यू चिकन, एउटाको
अझै पाकिरहेको क्या त्यसको कुकरमा।
चिकनका ढोसला विथ विङ्स
चिकन ढोसला, एउटा चाहिँ प्रेसर कुकर चिकन होइन, के चिकन यसलाई भन्ने?
प्रेसर कुकर चिकन हो,
खोइ सर, उसको पाकेको छैन सर। ल
सबै प्रेसर कुकर चिकन उसको।
चाख्न मिल्दैन सर, सही नुन त सही लाग्यो होला हो त होइन, तर नुन त सही लाग्यो सर।
यो चाख्नु मिल्दैन अहिले, आफूले चाख्यो उनलाई के चखाउनु त, कस्तो कुरा।
सर यो मान्छे यो भएछ सकिसक्यो, अब यो मान्छेले खै सर।
ल है 30 सेकेन्ड छ है प्रदीप, छिटो।
मेरो त भइसक्यो।
सर यो मान्छे
यो मान्छे लास्टै स्लो रहेछ।
हो सर, हो।
अनि सबले पकाइसक्दा उ त पानी हाल्दै थियो।
सर यो सेलायो भने मिठो हुँदैन के सर?
अनि
मेरो सेलाएर कस्तो भएछ
टाइम त दिनु पऱ्यो नि।
त्यो फोहोर फालेको सर, मैले सबै देखाएको छु, तल खसेको थियो थाहा छ नि चिकन। यो मान्छेले तल चिकन खसाले हो कि होइन भन त?
खसाले हो।
हामीले देखाएको हो कि हो, देख्नुभयो सर?
हो, यस्तो कुरा गर्छ नि त।
सिरियस भएर पकाएको हेर्नु न त्यसले फेरि कति मास्टर सेफ इन्डियामै गएको जस्तो गरेर।
ल है, टाइम लिमिट सकिन्छ है। 10 9
पाउनु पाउनु ए जस्तो हुन्छ राखिदियो भने
7 6 5 4 3
हेर्नु त्यसको मासु हेर्नु त,
त्यो चाहिँ जानेको चिकन
2 1 0। ल बन्द गर,
जानेको चिकन
होइन सर, मिलाएको मात्र हो।
यस्तै हो बुझ्यो। अब जिन्दगी जसलाई मनपर्छ नि त्यसलाई सेलेक्ट गर। सेलेक्ट गर्दा चाहिँ बाउआमा मजाले मैले सम्झाइरहेको छु, तिमी पनि केही सम्झाउ न। अनि उसलाई सम्झाएको के, आउन भित्रै ढोका लाउन।
रेडी भयो?
हजुर
होइन तिमी पनि केही भन न।
लास्ट सेक्सी लाग्यो क्या केटी त, कसम सिरियसली नै सेक्सी लाग्यो,
केही भन अनि जाउँ न। उसलाई अब उसले को छान्ने भनेर एकदम डिस्कसन भइरहेछ, को छान्दा ठिक होला।
टुप्पावाला सेक्सी।
कन्फ्युज भइरहेको छु कि म।
सायद उहाँले क्लियर गरिसक्नु भयो होला।
म त सबै
हजुर हजुरले नि केही चुज गरिदिनु न, कसलाई छान्नु।
मैले चाहिँ के भन्यो भन्दा नि, तिमीलाई जो ठिक लाग्छ त्यसैलाई छान। यदि केही परिहाल्यो भने यो पछिको अर्को राउन्डको लागि फेरि तिम्रो म बसौँला, हामी बसौँला अनि गफ गरौँ न।
हजुर म
कति एक्साइटेड भएको होला, कति एक्साइटेड भएको होला।
खुसी होइन, अब हामीले त सजेस्ट मात्रै गर्न सक्छौँ तिमीलाई। मैले अब यो यसलाई छान त्यसलाई छान भनेर त मैले त्यो भन्न मिल्दैन हेर है, किनकि यो तिम्रो लाइफ हो, तिमीले चुज गर्ने हो पार्टनर। सो तिमीलाई अहिले को बेटर लाग्छ चुज गर न, अहिले चुज गर, त्यसपछि त टाइम छँदैछ नि बुझ्नलाई। न त केही छैन, हामी छौँ होइन, हामी छौँ क्या, don't worry है।
है।
तल खाना चाहिँ रेडी भइसक्यो।
खाना
खाना सरी त्यो के रेडी भइरहेको रेडी भइसक्यो।
विङ्स
पखेटा क्या कुखुराको।
खुसी तिमी अगाडि जाऊ न, तिमी अगाडि जाँदै म ममताले लिएर आउँछु। यस्तै हो, केटी के के कुरा गर्छ यार। जाउँ सानै छिन् नि त,
सानै छिन् नि त रे।
ल सबैजना आफ्नो चिकन हातमा।
देवेन्द्रले पक्रिन खोज्यो हेर्नु यहाँ, ममतालाई पक्रिन खोज्यो, ममताले नपक्रिनु भने जस्तो लाग्यो।
सानै छिन् नि।
सुन्नु है राम्रोसँग, नछुनु छुन नै छुन नि दिँदैन नि त ममताले त, देवेन्द्र छोइदिइहाल्छ नि त गएर।
ल सबैजना आफ्नो चिकन हातमा राख्नु त।
Thank you.
खुसी
खुसी
चिकन हातमा राख्नु है यसरी।
के अर्काको सोकेस त गर्नु पर्यो नि यार, मायाको लागि।
सोकेस गरौँ।
कति राम्रो जुत्ता, कति राम्रो खुट्टा।
Chicken wings.
ल एकछिन त्यहीँ बस्नु है। खै त हाम्रो देवेन्द्र। ल देवेन्द्र, ममता लाम त हाम्रो लभ गुरु। खुसी। ल यो तिनजनाको चिकन हेर होइन, एकजनाको प्रेसर कुकर चिकन के अरे,
मेरो हाफ बोइल्ड जानेको
अनि यो के हो?
स्ट्यान्डर्ड मेन्टेन हेर्नु न, त्यहाँ पकाउने बेला चाहिँ कुकरमा पकाएको छ। नाम सुन्नु न, नाम म्यासला, नाम सुन्नु त चिकनको।
मेरो हाफ बोइल्ड जानेको
अनि यो
बाफरे, हाफ बोइल्ड जानेको चिकन सुन्दैखेरि सबसे महँगो खानेकुरा यसको जस्तो लाग्यो कि लागेन? त्यही भएर तपाईँ जेसुकै बनाउनुहोस्, चाहे चटपटी नै बनाउनुहोस्, नाम चाहिँ डेन्जर राख्नु कि मान्छेलाई सुन्दा नि ओए म्या कडै खानेकुरा हो क्या यो त जस्तो क्या।
यो कुन चिकन?
चिकन टकिला
हो।
चिकनको घोसला भन्थ्यो, अहिले टकिला रे।
मिठो होला जस्तो लागिरहेको
होइन, केटीको अगाडि स्ट्यान्डर्ड मेन्टेन हेर्नु न। अघि चिकनको घोसला चिकनको घोसला भने होइन डिरेक्टर सरको अगाडि, केटी आउने बित्तिकै चिकनको टकिला, चिकन टकिला सक्दैन नि फेरि।
नजिक आउँ ल।
चिकन टकिला,
चिकन टकिला भनेको फर्स्ट टाइम सुनेको।
त्यही हो नि,
पनि फर्स्ट टाइम हुन्छ।
ल
अरूको लागि घोसला, तिम्रो लागि टकिला बेबी, अब के गर्छौ त?
सरिन र कसको प्रदीपको?
यो बिचमा डढेको छ
के चिकन रे त्यो?
मेरो यो हाफ बोइल्ड जानेको हेल्थ कन्सियस के, हेल्थ कन्सियस First time in the world.
जानेको चिकन। यो first time in the world हो? अनि हाम्रो बार्बिक्यू? ए त्यो त पुरै डढे, हड्डी मात्रै बाँकी छ त्यसको।
बार्बिक्यू पनि अनि डराएर हेर्नु
अनि हाम्रो यो सरिनको
चिकन के टकिला त खा होला, तर यो चाहिँ टकिला होइन, यसलाई चिकन टकिला भन्छ।
यो पनि first time in the world होला।
फर्स्ट टाइम वर्ल्डमै हो सर।
यो अब एकचोटि एक एक गरी चाख, कस्तो लाग्छ भनिदेऊ है।
अरूको लागि घोसला, केटीको लागि
पहिला सुरु कहाँबाट चाख्न चाहन्छ?
सुरु
सुरुमै मुख्य बिगार्नु होइन, ठिक ठिक सही डिसिजन।
हातले खाउनु प्लिज, हातले खाएको टेस्ट पनि आउँछ। हातले खाउनु प्लिज। होइन तर यति खानु हुँदैन, कसरी यति खानु?
यसरी नै खाइदिएँ।
त्यो टेस्ट त चाहियो नि, अनि टेस्ट नगरिकन
मिठो कस्तो लाग्यो
सरिनको?
हो। ल नेक्स्ट चाखौँ।
ठिकै छ, ओके ओके। अब नेक्स्ट यो बार्बिक्यू।
बार्बिक्यू मिठो त मिठै भयो होला आगोमा।
कति नमिठो।
के मिठो हुन्छ त्यो?
त्यस्तो नमिठो भएर
आगोले डढेर खरानी खरानी भयो होला।
के सेफ हो?
के मिक्स गरेर
ए ल ठिक छ, ल नेक्स्ट।
फेरि ग्यासमा बनाएको बार्बिक्यू।
भित्रको काँचो छ, माथि मात्रै डढ्या।
माया पनि काँचै होला।
त्यसले मुख लुकाएको हेर्नु न,
हाफ बोइल्ड भने चाहिँ
मुख लुकाउनु पर्ने काम किन गर्नु? प्रेस नाम भेरी डेन्जर दिएको छ, 5 स्टार होटल पनि फ्लप हुने नाम दिएको छ उसको। हाफ बोइल्ड चिकन झारेको राम्रो। अनि मुख लुकाउनु परेको छ कस्टमरले आफ्नो खानेकुरा चाख्दाखेरि, क्या कुक बनेको अरे तँ।
नेक्स्ट।
भित्रको काँचो छ, माथि मात्रै डढ्या।
मुख लुकाएको हेर्नु त त्यसले।
माया पनि काँचै होला।
हाफ बोइल्ड भने चाहिँ फेरि मैले सुरुमा
त्यो अब हाफ बोइल हो कि अब के हो, मासु नै पाकेको छैन भने त के
बोइल्ड हो कि पाकेको छ, हाफ बोइल्ड हो है फेरि।
ठिक छ, ल राखौँ।
ठिकै ठिकै ल, सरिनको र प्रदीपको ठिक थियो।
ल कसको मन पर्यो?
जे होस् केटाले कुकरमै बनाए पनि मिठै बनाएछ, किनकि केटीले नमिठो छिथु त भनिन नि त्यो बिचकोलाई जस्तो।
मलाई चाहिँ सलिनको।
सरिनको मैले भने होइन, सरिन हिजो पनि सरिनले जितेको कुकिङ कम्पिटिसन।
ल ताली बजाउनु एकचोटि है सरिनलाई है, जेलस गर्नु भएन। ल खान मन छ अझै?
हजुर।
खाउ न, तिमीले त बनाएको हो,
ओके।
एक पनि खाएन भने त।
ठिक छ, मिठै बनाए जस्तो लाग्यो होइन। अब जो शरीरले आफ्नो बुढीलाई मजाले पकाएर खुवाउन सक्ने रहेछ होइन।
Thank you sir.
भोलि पर्सि बिहे भयो भने शरीरले पकाउने होला होइन।
होइन, हाम्रो बिहेमा चाहिँ सरिनलाई बोलाउनु पर्छ।
ठिक भन्यो, हाम्रो बिहेमा सरिनलाई बोलाउनु खाना बनाउन।
ल ठिक छ, अब कुकिङ राउन्ड भयो होइन, एक अर्काप्रतिको डेडिकेसन देखियो होइन। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ, डेटिङ राउन्ड होइन।
ल अब डेटिङ राउन्ड फाइनली।
डेटिङ राउन्डमा मजाले बुझ्नु एक अर्कालाई कस्तो के छ होइन। अब मजाक भने मजाक आफ्नो ठाउँमा छ, सिरियस भने सिरियस आफ्नो ठाउँमा छ होइन। अब के को लागि आयो खुसी होइन, त्यो लक्ष्य पुरा गर्नु।
अब चाहिँ सिरियस कुरा हुन्छ है, अब मजाक मस्ती बन्द।
अब अर्को राउन्डमा जाने होइन, रेडी हो अर्को राउन्डमा जान?
जाने हो सर, रेडी हो एकदम।
ल खुसी माथि गएर बस्दै गरेर यो माथि नै गएर खानु।
ल एनिवे गाइज, अब चाहिँ डेटिङ राउन्ड हुन्छ। म बसको जहिले पनि दुईवटा पार्ट बनाउने छु। पार्ट 1 भनेको हाम्रो यस्तै कुकिङ राउन्डसम्म, अनि पार्ट 2 भनेको चाहिँ त्यसपछि डेटिङ राउन्ड हुन्छ नि त। देवेन्द्रले सम्झाउँछ, अनि देवेन्द्रले सम्झाइसकेपछि पालै पालो जो जो केटाले छानेका थिए त्यो त्यो केटाहरू डेटिङ बस्छन्, अनि लास्टमा चाहिँ केटीले केटा छान्छ अनि सिद्धिन्छ र फेरि भोलिपल्ट नयाँ केटी आउँछ, मतलब नयाँ एपिसोडमा नयाँ केटी आउँछ। सो जहिले पनि पार्ट 2 सम्म हुनेवाला छ मेरो पनि रियाक्सन the बसको पनि होइन। अब कहिलेकाहीँ छोटो एपिसोड आयो भने चाहिँ एउटैमा सिद्धाइदिउँला भन्दै आजको लागि चाहिँ हजुरबाट बिदा माग्न चाहन्छु। वेडनेसडेबाट ब्लाइन्ड डेट आइहाल्छ, don't worry, blind date सिद्धिएको छैन, ढुक्क हुनुहोस् है त। लभ you all, धेरैभन्दा धेरै लाइक चाहियो।
Mr. Nepali Pai.